नमस्ते सबैजनालाई। सो म CA Govinda Tamang. Public Procurement Act 2063 को complete section wise coverage including amendments जुन रिसेन्टली 17th वैशाखमा प्रेसिडेन्टले प्रोमुल्गेट गरेको छ, त्यो एमेन्डमेन्ट जुन अर्डिनेन्सको थ्रु आएको छ त्योहरू सबै कभर गरेर पुरै सेक्सन वाइज कभरेज इन्टायर एक्टको लिएर आएको छु। यो भिडियो अलिकति लामो भएको हुनाले डिफ्रेन्ट च्याप्टर्सहरूमा यसको विभाजन गरेर राखिएको छ। त स्पेसिफिक कुनै सेक्सन हेर्नु छ भने च्याप्टर वाइज गएर हेर्दा हुनेछ। सो अलिकति पब्लिक प्रोक्योरमेन्ट एक्टको हिस्ट्री हेर्दाखेरि चाहिँ सुरुवातमा 2063मा आएर फर्स्ट एमेन्डमेन्ट चाहिँ 2073मा भएको छ मेन एक्टको नै, र अरू विभिन्न सानोतिनो एमेन्डमेन्टहरू पनि बिचमा भइरहेछ र लास्टमा रिसेन्ट एमेन्डमेन्ट भनेको चाहिँ सेकेन्ड एमेन्डमेन्ट 2082मा अहिले भर्खर वैशाखमा आएको एमेन्डमेन्ट भयो। र यसको यो पुरा मेटेरियल प्रिपेयर गर्नुको लागि चाहिँ पिपिएमएको वेबसाइट जुन हामीले यहाँ हेर्न सक्छौँ, पिपिएमओमा गएर यदि हामीले उसको डाउनलोड सेक्सनमा गएर चाहिँ ऐन तथा कानुन सेक्सनमा गएर यहाँ दोस्रो संशोधन अध्यादेश रुल्स प्रोक्योरमेन्ट एक्ट इङ्ग्लिसमा नेपालीमा, रिसेन्ट अध्यादेश चाहिँ इङ्ग्लिसमा छैन तर पुरानो एक्टहरू इङ्ग्लिस नेपालीमा सबैमा छ, तर यहाँबाट बेयर एक्ट डाउनलोड गर्न सकिन्छ। Now coming back to the presentation, र यसमा चाहिँ आज हामीले के के कभर गर्दैछौँ भन्दाखेरि इन्ट्रोडक्सन प्रोक्योरमेन्ट एक्टको र त्यसको एमेन्डमेन्टहरू र के के सेक्सनहरू छ त्यो पनि एकचोटि हेर्छौँ। कन्भर्जन अफ अर्डिनेन्स, अर्डिनेन्स कसरी ल बन्छ त्यो पनि हेर्छौँ र सेक्सन वाइज कभरेज त मैले भनि नै हालेँ एलोङ विथ एमेन्डमेन्ट्स, यो सबै हेर्छौँ हामी। सो के हो त Public Procurement Act? So Public Procurement Act भनेको चाहिँ जो पनि पब्लिक इन्टिटी छ हाम्रो, तिनीहरू सबैले चाहिँ यो फलो गर्नुपर्छ र यसको उद्देश्य नै यो पब्लिक प्रोक्योरमेन्ट चाहिँ कम्पिटेटिभ, ट्रान्सपेरेन्ट र फेयर एकाउन्ट एन्ड एकाउन्टेबल म्यानरमा हुनु पर्यो भनेर लेखिएको छ। र यो पब्लिक प्रोक्योरमेन्ट एक्टमा चाहिँ पुरै इन्टायर प्रोक्योरमेन्ट प्रोसेस सुरुवातदेखि क्वालिफिकेसनदेखि लिएर प्री क्वालिफिकेसनदेखि लिएर उसलाई बिड इन्भाइट गर्ने, फिर त्यसको इभ्यालुएसन गर्ने र त्यसलाई फेरि अर्डर प्लेस गर्ने, अर्डर प्लेस गरेपछि त्यसको मोनिटरिङ, फेरि त्यहाँ उसले डिफेक्टहरू गऱ्यो भने त्यो सबै ब्ल्याक लिस्टिङ, यो सबैको कुरा आउँछ र कन्ट्र्याक्ट कसरी म्यानेज गर्ने त्यो सबै कुराहरू यहाँ लेखिएको छ। र की फिचर्सहरूमा यहाँ मेन्सन पनि गरेको छ, ई बिडिङको कुराहरू छ, कम्पिटेटिभ बिडिङको कुरा छ, क्वालिफिकेसनको कुरा छ, इभ्यालुएसन प्रोसिजर्सको कुरा छ, bid security, performance security, procurement planning, complaint review, फेरि ब्ल्याक लिस्टिङ, कन्ट्र्याक्ट म्यानेजमेन्ट, यो सबै कुराहरू छ यसमा। र अहिले रिसेन्टली आएको एमेन्डमेन्टमा चाहिँ के विशेषता छ त, के चाहिँ मेन चेन्ज आयो भन्दाखेरि एउटा यहाँ चाहिँ गभर्मेन्ट ई मार्केट प्लेस र यसलाई इलेक्ट्रोनिक सिस्टम डिजिटल बनाउनु खोजिएको छ। र यसमा मेनली भनेको त्यो न्युज पेपरहरूमा नोटिसहरू निकालिराख्नु पर्ने एउटा प्रावधान थियो, तर सिन्स यो सबै डिजिटल अनलाइन भएको कारणले गर्दाखेरि त्यो न्युज पेपरमा नोटिस निकाल्नुपर्ने क्लजहरूलाई पनि रिमुभ गरिएको छ। अर्को भनेको अलिकति टाइमलाइन्सहरू छिटो गरेको छ, मतलब जस्तो पहिला हाम्रो त्यो नोटिस पिरियड अलिक धेरै थियो, 30 दिनदेखि 21 दिनमा ल्यायो नेसनल बिडिङको लागि, सिल कोटेसनको लागि 7 दिनदेखि 3 दिन ल्यायो, त्यो काम छिटो गराउनको लागि ल्याएको छ। पर्फर्मेन्स लिङ्क्ड एकाउन्टेबिलिटी भन्ने कुरा पनि छ यहाँ। यसमा अब दुइटै कुरा छ, डिसिप्लिनरी एक्सन पनि छ र जो अफिसरहरूले काम ढिलो गराउँदैछ उनीहरूलाई डिसिप्लिनरी एक्सन पनि छ र फेरि इन्सेन्टिभको पनि कुरा छ, ब्यालेन्स गरिएको छ। यदि उसले राम्रो काम डेलिभर क्वालिटी वर्क सेड्युलभन्दा अगाडि दियो भने त्यो पनि लेखिएको छ। फेरि टेक्निकल सेफगार्ड्स, अनब्यालेन्स बिड्स इपिसीहरूमा स्पेसिफिकली के भनेको छ भन्दाखेरि कोही अहिले त्यो सबैले एकदम सुसाइड बिडिङ गर्दैछ, मतलब कमसे कम गर्ने चक्करमा एकदम लसमा प्रोजेक्ट उठाएर अनि त्यहाँ फेरि क्वालिटीको काम नगर्ने यस्तो धेरै आइरहेको हुँदाखेरि धेरै त्यो आफ्नो इनिसियल इस्टिमेटभन्दा धेरै कममा बिड गर्नेहरूको लागि उनीहरूको रेट एनालिसिस मगाएर त्यो फिजिबल छ कि छैन त्यो पहिल्यै हेरेर मात्रै गर्ने कुराहरू पनि एमेन्ड गरेको छ र एउटा फेडरल लोकल लेभलहरूको लागि पनि लेखिएको छ। पहिला सबै सेन्ट्रलाइज हुन्थ्यो र अहिले प्रोभिन्सियल लोकल अफिसियल्सलाई पनि निकाल्ने अलिक पावरमेन्ट दिएको छ। र यो जति पनि एमेन्डमेन्ट छ, यो त की समरी भयो, जति पनि एमेन्डमेन्ट छ अगाडि त्यो सबै रेड हाइलाइटेड र यो बगलमा एउटा स्टारको उसले डिनोट गरिएको छ, त्यो if easy रेफरेन्सको लागि। अब हामी यो च्याप्टर्स र सेक्सन के के छ भन्दाखेरि फर्स्ट जहिले पनि च्याप्टर फर्स्ट प्रिलिमिनरी नै हुन्छ, जसमा टाइटल, कमेन्समेन्ट र डेफिनेसनहरू हुन्छ। र सेक्सन नम्बर 3मा procurement to be made in accordance with the act, मतलब पब्लिक इन्टिटीले यो यहाँ लेखिएको मेन्सन फलो गर्नु पर्यो भनेर लेखिएको छ। च्याप्टर 2मा कसको रेस्पोन्सिबिलिटी हो र प्रोक्योरमेन्ट मेथड के फलो गर्ने भनेर लेखिएको छ। यो लिस्ट मैले एक एक गरेर यहाँ उयो गरिनँ, त्यो सबैले हेर्दा हुन्छ नै। थर्ड च्याप्टरमा सेक्सन 11देखि बिडिङ रिलेटेड प्रोभिजनहरू छ, कन्टिन्यू टु सेक्सन 28सम्म बिडिङ रिलेटेड प्रोभिजनहरू छ। त्यस पछाडि provision related to consultancy services section 29देखि 39सम्म छ। त्यसरी नै फेरि अदर प्रोभिजन्स 40देखि 46सम्म र सेक्सन सीमा रिभ्यू, प्रोक्योरमेन्टको रिभ्यूहरूको बारेमा लेखिएको छ, त्यो 47देखि 51सम्म छ। र सेक्सन 7मा procurement relating to procurement provisions related कन्ट्र्याक्टको बारेमा लेखिएको छ, त्यो 52देखि 60मा छ। त्यसरी नै फेरि कन्डक्टको बारेमा 61देखि 63सम्म छ। प्रोभिजन्स फेरि उसको बाद मोनिटरिङको बारेमा छ 64देखि 65सम्म र लास्टमा मिसलेनियस भनेर 66देखि 76सम्म छ। सो टोटल 76 सेक्सन्स आज हामी गो थ्रु गर्छौँ। र अघि अध्यादेश कानुन चाहिँ कसरी बन्छ भनेर एउटा अलिकति यहाँ ब्याकग्राउन्ड हेर्नुपर्ने भयो, किनभने हाम्रो यो जुन अहिले एमेन्डमेन्ट आएको छ त्यो अध्यादेशको थ्रु ल्याइएको हो। र अध्यादेशको लागि चाहिँ सुरुमा मन्त्री परिषदबाट सिफारिस हुन्छ, रेकमेन्डेसन जान्छ र प्रेसिडेन्टले त्यसलाई अध्यादेश जारी गरेपछि चाहिँ त्यो राजपत्रमा प्रकाशन भएको डेटदेखि लागु हुन्छ नेपाल गेजेटमा। त्यस पछाडि त्यो इमिडिएटली इम्प्लिमेन्ट गर्नुपर्ने भयो। र यसपछि चाहिँ यदि पार्लियामेन्ट सेसनमा छ भने चाहिँ पार्लियामेन्टमा पेस गरेर त्यसलाई त्यहाँबाट अप्रुभ गराउनुपर्छ। यदि पार्लियामेन्ट छैन भने 60 दिनभित्रमा त्यसलाई पार्लियामेन्टमा पेस गर्नैपर्छ। अप्रुभ भएन भने त्यो ल्याप्स भइहाल्यो, या फिर 6 महिनासम्म पनि त्यो अप्रुभ हुन सकेन भने त्यो अटोमेटिकली ल्याप्स हुन्छ। सो यो अध्यादेशबाट कानुन पास हुने एउटा सिम्पल प्रोसेस भयो। पार्लियामेन्टबाट पास भएपछि फेरि पनि प्रेसिडेन्टले फेरि पनि अप्रुभ अथेन्टिकेट गर्नुपर्छ। र अब हामी च्याप्टर वाइज जान्छौँ। So chapter 1 is preliminary, जसमा टाइटल, कमेन्समेन्ट, फेरि डेफिनेसन र फलो गर्नुपर्ने छ भनेर सेक्सन 3मा लेखेको छ। र डेफिनेसन त्यहाँ मल्टिपल छ, बेर एक्टमा गएर यदि कुनै डेफिनेसनमा डाउट छ भने त्यो हेर्दा हुन्छ। अहिलेको लागि यहाँ एउटा की डेफिनेसन पब्लिक एन्टिटीको मैले राखिदिएको छु, किनभने यो सबै प्रोक्योरमेन्ट एप्लिकेबल हुने भनेकै पब्लिक एन्टिटीको लागि हो। त्यही भएर पब्लिक एन्टिटी चाहिँ सेक्सन 2B मा डिफाइन गरिएको छ। के हो त पब्लिक एन्टिटी? सबै गभर्मेन्ट रिलेटेड जति सबै पब्लिक एन्टिटी हो। बेसिकली कन्स्टिट्युसनल अर्ग्यान भयो, कोर्ट भयो, मिनिस्ट्री भयो, सेक्रेटेरिएट भयो, कमिसन भयो, डिपार्टमेन्ट, कुनै पनि डिपार्टमेन्ट भयो गभर्मेन्ट अफ नेपालको या फिर प्रोभिन्सियल गभर्मेन्टको या कुनै पनि गभर्मेन्टल एन्टिटी या फिर त्यसको अफिस, भन्दा बेसिकली सबै गभर्मेन्ट रिलेटेड, या फिर कर्पोरेसन, कम्पनी, ब्याङ्क र बोर्ड जो चाहिँ owned or controlled wholly or in majority by Government of Nepal, provincial government or corporation, यो सबै भयो। उसके बाद फेरि कुनै युनिभर्सिटी, कलेज, रिसर्च सेन्टर र अन्य कुनै एकाडेमिक एजुकेसनल इन्स्टिट्युटहरू सिमिलर नेचर जो चाहिँ अपरेट गरिरहेछ, त्यो एगेन फेरि Government of Nepal, provincial government या फिर जसले चाहिँ ग्रान्ट रिसिभ गरिरहेछ wholly or majority from Government of Nepal, तिनीहरू भयो। फेरि लोकल लेभलको भयो, फेरि डेभलपमेन्ट बोर्डहरू, फेरि बडी कुन जुन चाहिँ लोन या ग्रान्टको जो गभर्मेन्ट अफ नेपालले दिएको छ उसको ले चलिरहेछ, या फिर other as specified. As specified चाहिँ सबैमा कमनै हुन्छ जेनरली। सो च्याप्टर 1मा त्यस्तो खासै केही थिएन। अब हामी च्याप्टर 2मा मुभ गर्दैछौँ, जसमा कसको रेस्पोन्सिबिलिटी हो प्रोक्योर गर्ने र प्रोक्योरमेन्टको मेथडहरू के के हो भनेर सबै यसमा डिफाइन्ड छ।
सो फर्स्ट सुरु गर्नुपर्ने भनेको सेक्सन 4 मा छ। सेक्सन 4 भनेको description of goods, construction works and services to be prepared. यो चाहिँ म्यान्डेटरीली प्रिपेयर गर्नुपर्छ कि के खालको कुनै पनि प्रोक्योरमेन्ट सुरु गर्नुभन्दा अगाडि कस्तो स्पेसिफिकेसनको के प्लान हो, के डिजाइन ड्रइङ हो, त्यो सबै पहिला प्रिपेयर गर्नुपर्छ। र यो अब्जेक्टिभ हुनुपर्छ, कुनै पनि सब्जेक्टिभ प्रिफरेन्स हुनु भएन, कसैले प्रिफर गर्ने खालको एकदम टेक्निकल क्वालिटी बेस्ड क्यारेक्टरिस्टिक्स हुनु पर्यो यसमा। र कुनै स्पेसिफिक ब्रान्डलाई मात्रै फेभर गर्ने गरी गरेर भएन, ब्रान्ड न्युट्रलिटी हुनु पर्यो, स्पेसिफिक ब्रान्ड राख्न पाइन्न अनलेस अब कुनै यस्तो चिज छ जसलाई चाहिँ अब एउटा ब्रान्ड नाम राखेरै भन्नु सजिलो छ, अरू डिस्क्रिप्सनै पाइँदैन भने चाहिँ जस्तो अब एउटा ब्रान्डको नाम राखेर अरू इक्विभ्यालेन्ट भनेर मेन्सन गर्नु पर्यो। जस्तो अब केही सिमेन्टहरूको छ भने जगदम्बा सिमेन्ट छ भने जगदम्बा सिमेन्ट अर इक्विभ्यालेन्ट भनेर लेख्नु पर्यो। फेयर कम्पिटिसन इन्स्योर गर्नु पर्यो। कुनै पनि यस्तो कन्डिसन राख्नु भएन जसले चाहिँ कम्पिटिसन लिमिट गर्छ या फिर क्वालिफाइड बिडरहरूलाई ब्लक गर्छ, यस्तो कुनै कन्डिसनहरू राख्नु भएन। फेयर कम्पिटिसन इन्स्योर गर्नु पर्यो। यो सेक्सन 4 मा लेखिएको कुरा भयो। सेक्सन 5 मा भनेको छ cost estimate to be prepared. Cost estimate बनाउनै पर्छ, कति खर्च लाग्छ भनेर बनाउनु पर्छ र यो चाहिँ सबैको लागि बनाउनु पर्छ एक्सेप्ट 1 लाखसम्मको प्रोक्योरमेन्टको लागि, तर त्यो पनि कन्स्ट्रक्सन कन्ट्र्याक्टको लागि छोडेर। भनेपछि कन्स्ट्रक्सन कन्ट्र्याक्टको लागि त एक्सेप्सनै छैन, अरू सबै प्रोक्योरमेन्टमा चाहिँ अप टु 1 लाख बनाउनु परेन, तर कन्स्ट्रक्सनको केसमा चाहिँ सबैमा बनाउनु पर्छ। अब सेक्सन 5A मा अप्रुभल छ। के को अप्रुभल भन्दाखेरि त अघि माथि पढेको सेक्सन 4 मा जुन डिस्क्रिप्सन थियो र सेक्सन 5 मा बनेको कस्ट एस्टिमेटको अप्रुभल हुनुपर्छ। एकचोटि अप्रुभ भएपछि जेनरली मेजर चेन्जेस गर्नु भएन अनलेस कुनै एउटा स्पेसिफिक रिजन हुनु पर्यो। र यदि एमेन्डेड डिजाइन या कस्ट एस्टिमेटले 25% भन्दा बढी चेन्ज हुन्छ या फिर डिफेक्टिभ डिजाइन या फिर एबनर्मल एस्टिमेसनको कारणले गर्दाखेरि भएको छ भने त्यो जुन पर्सनले जसले बनायो, जसले चेक गर्यो, जसले अप्रुभ गर्यो या फिर जो कन्सल्टेन्ट इन्भल्भ थियो तिनीहरू सबैमा लिगल एक्सन हुनसक्छ। त्यो यत्तिकै खेलाँचीमा बनाउनु भएन, बेसिकली सिरियसनेस हुनु पर्यो। अब हामी सेक्सन 6 मा जाँदैछौँ। सेक्सन 6 मा procurement plan to be prepared भनेको छ। यसमा त्यही मास्टर प्रोक्योरमेन्ट प्लान र इयरली सालिन्ने वार्षिक प्रोक्योरमेन्ट प्लान बनाउनुपर्छ भनेर लेखेको छ। सेक्सन 6 चाहिँ standing list to be prepared भनेको छ। स्ट्यान्डिङ लिस्ट भनेको चाहिँ एउटा यस्तो लिस्ट जसबाट चाहिँ हामी उनीहरूबाट बिडहरू मगाउन सक्छौँ। के के को बनाउनु पर्यो अरे, सप्लायरको, कन्स्ट्रक्सन इन्टरप्रेनर्स, कन्सल्टेन्ट्स, एनजिओज र सर्भिस प्रोभाइडर, उनीहरूको नेचरको प्रोक्योरमेन्टको हिसाबले या क्वालिफिकेसनको हिसाबले। र यो कसै कुनै अर्गनाइजेसनलाई चाहिँ यो लिस्टमा इन्क्लुड हुन मन लागेछ भने चाहिँ उनीहरूले एप्लाई गर्नु पर्यो रिक्वायर्ड डकुमेन्टको साथ, र यो पब्लिक एन्टिटीले यो लिस्टलाई मेन्टेन र अपडेट गर्नु पर्यो र लिस्टेड एन्टिटिजले आफ्नो एप्लिकेसन एनुअल्ली अपडेट गर्नु पर्यो है त। अब हामी सेक्सन 7 मा रेस्पोन्सिबिलिटी फर प्रोक्योरमेन्ट एक्टिभिटी चाहिँ कसको हो त भनेर पढ्छौँ। Chief of the concerned public entity, मतलब जुन पब्लिक एन्टिटीको कुरा गर्दैछौँ हामी, जसले पनि प्रोक्योरमेन्ट गर्नुपर्ने हो त्यसको चिफले चाहिँ रेस्पोन्सिबल हो छ भन्ने कुरा लेखिएको छ। अब उसले आफै त गर्ने होइन, एउटा कोही क्वालिफाइड या ट्रेन्ड पर्सनललाई जिम्मेदारी दिनु पर्यो र क्वालिफिकेसन कुनै कुनै पिपिएमएलले पनि डिफाइन गरेको छ, त्यो अनुसार हेर्नु पर्यो। र एउटा सेपरेट उनले युनिट प्रोक्योरमेन्ट युनिटै बनाउनु पनि मिल्छ र एउटा प्रोक्योरमेन्ट अफिसर डिजाइन गर्नु मिल्छ, ठिक छ, त्यो वर्कलोड हेरेर। अब हामी अगाडि मुभ गर्दाखेरि अब प्रोक्योरमेन्ट युनिटको चाहिँ के के काम हो त भनेर हेर्दैछौँ। प्रोक्योरमेन्ट युनिटले प्रोक्योरमेन्ट प्लान बनाउनु पर्यो हैन, अनि स्ट्यान्डर्ड कम्प्लाइन्ट बिडिङ र contract documents, bidding and contract document बनाउनु पर्यो जो चाहिँ स्ट्यान्डर्डसँग कम्प्लाइन्ट हुनु पर्यो। अब यो कुन चाहिँ स्ट्यान्डर्ड हो त भन्दाखेरि जुन चाहिँ पिपिएमओले डिफाइन गरेको हुन्छ, त्यो अहिले हामी पिपिएमओको फङ्सन सेक्सन 65 के 65 मा पढ्छौँ हामी कि पिपिएमओको फङ्सन के के हो भनेर। र त्यसमा एउटा फङ्सन भनेको उसले चाहिँ स्ट्यान्डर्ड डिफाइन गर्छ, बिडिङ डकुमेन्ट्स र कन्ट्र्याक्ट डकुमेन्ट्सको के अरे स्ट्यान्डर्ड डिफाइन गर्छ र त्यो स्ट्यान्डर्डको कम्प्लाइन्ट बिडिङ र कन्ट्र्याक्ट डकुमेन्ट्स प्रिपेयर गर्ने पनि प्रोक्योरमेन्ट युनिटको फङ्सन हो।
नोटिसहरू पब्लिस गर्नु पर्यो, बिडिङ इस्यु गर्नु पर्यो, फेरि रिसिभ गर्नु पर्यो र सेक्युरली राख्नु पर्यो, कोअर्डिनेट गर्नु पर्यो बिड इभ्यालुएसनको लागि, एक्सेप्टेन्स भएपछि एक्सेप्टेन्स नोट इस्यु गर्नु पर्यो, पर्फर्मेन्स ग्यारेन्टी लिनु पर्यो, क्वालिटी इन्सपेक्ट गर्नु पर्यो र पिपिएमलाई इन्फर्मेसन या अरू कुनै फङ्सन। उसको बाद यो जुन पनि आफ्नो फङ्सन छ त्यसको अप्रुभल चाहिँ जहिले पनि चिफबाट लिनु पर्यो र चिफको काम चाहिँ के हो त भन्दाखेरि उसले रेगुलरली सुपरभाइज गर्नु पर्यो, मोनिटर गर्नु पर्यो, क्वालिटी कन्ट्रोल इन्स्योर गर्नु पर्यो र त्यो कामहरू सबै टाइममा भइरहेछ है भनेर चाहिँ उसले इन्स्योर गर्नु पर्यो, चिफको काम चाहिँ। अब हामी procurement method to be selected section 8, basically यो टाइप्स अफ प्रोक्योरमेन्ट हो। दुई तरिकाले बाँडेको छ यसलाई, गुड्स, वर्क्स र अदर सर्भिसेस र कन्सल्टेन्सी सर्भिसेस। र गुड्स, वर्क्स एन्ड सर्भिसेसको हकमा चाहिँ एउटा चाहिँ इन्टरनेसनल ओपन बिडिङ छ जुन हामी सेक्सन 15मा डिटेलमा पढ्छौँ। नेसनल ओपन बिडिङ छ, सिल्ड कोटेसन जुन सेक्सन 40मा हामी डिटेलमा पढ्छौँ, डाइरेक्ट प्रोक्योरमेन्ट छ जुन हामी सेक्सन 41मा पढ्छौँ, participation of users committee or beneficiary group यो हामी सेक्सन 44मा हेर्छौँ, फोर्स्ड एकाउन्ट भन्ने छ एउटा सेक्सन 45मा जुन हामी जेनरली इन हाउस पब्लिक इन्टिटीको इन हाउस रिसोर्सेसले युज गरेर गर्छौँ, जसमा जेनरली रिपेयर एन्ड मेन्टेनेन्सको उयो हुन्छ। लमसम पिस रेट मेथड छ जसमा चाहिँ percentage less or more from quantity and figure of cost estimate. Lump sum मतलब कस्ट एस्टिमेटमा सपोज क्वान्टिटी 100 लेखेको छ र त्यसको अमाउन्ट 1 लाख रुपियाँ लेखिएको छ भने त्यसमा कति प्लस माइनस भनेर plus minus 2%, 3%, minus 3%, plus 2% यस्तो गरेर बिड गर्ने मेथड भयो। र एउटा अर्को छ अथोराइज सेलरबाट स्पेसिफाइड रेटमा जुन क्याटलग हुन्छ, जुन उनीहरूको त्यो कम्पनी वेबसाइट या ब्रोसरमा लिस्ट गरेको हुन्छ, त्यस्तोबाट प्रोक्योरमेन्ट भयो। लिमिटेड बिड लिमिटेड टेन्डरिङ छ एउटा। अर्को भनेको बाइब्याक मेथड जसमा चाहिँ नयाँ लिइन्छ जसमा पुरानो वापस दिएर बाइब्याक मेथड। र एउटा यो रिभर्स अक्सन भन्ने चाहिँ अहिले नयाँ एमेन्डमेन्टले ल्याएको कुरा हो। रिभर्स अक्सनमा चाहिँ इलेक्ट्रोनिक बिडिङ हुन्छ जसमा चाहिँ सबैले आफ्नो बिड भ्यालु लो गरेको गरेकै कम्पिटेटिभली कन्टिन्युसली लो गर्छ जबसम्म एउटा फाइनल लोएस्ट बिडर फाइनलाइज हुँदैन। अब कन्सल्टेन्सी सर्भिसमा चाहिँ कम्पिटेटिभ प्रपोजल रिक्वेस्ट गरेर या फिर डाइरेक्ट नेगोसिएसनको थ्रु, यति दुईवटा मात्रै मेथड छ। अर्को एउटा सेक्सन 8मै अर्को कुरा चाहिँ के लेखिएको छ भन्दाखेरि कम्पिटिटर्सहरूलाई न्यारो या फिर लिमिट गर्नको लागि कन्ट्र्याक्टलाई धेरै ठुलो या फिर सानो बनाउने पनि काम गर्नु हुँदैन भनेर लेखिएको छ। अब सेक्सन 9मा के लेखेको छ भन्दाखेरि procurement to be made by invitation to open bid. Generally अघि जो जति पनि हामीले सेक्सन प्रोसेसहरू टाइप्स अफ बिडिङ पढ्यौँ, टाइप्स अफ कन्ट्र्याक्ट पढ्यौँ, त्यो सबैमा हिसाबमा ओपन बिडै फलो गर्नुपर्छ जेनरली भनेको छ। अब सेक्सन 10मा हामी qualification of bidder or proponent पढ्दैछौँ। अब बिडर भनेको त नर्मल बिड गर्ने मान्छे भयो जेनरली गुड्स एन्ड सर्भिसेस गुड्सको केसमा। प्रोपोनेन्ट भनेको चाहिँ सर्भिसेस कन्सल्टेन्सी सर्भिसेसहरूको प्रपोज गर्ने मान्छेहरू भयो। जस्तै बिडर गुड्सको लागि भयो, यस्तै कन्सल्टेन्सी सर्भिसेस या सर्भिसेसको लागि चाहिँ प्रोपोनेन्ट भयो। अब सबसे पहिला भनेको त स्ट्यान्डर्ड कम्प्लायन्स भइहाल्यो, जो क्राइटेरिया बिडिङ डकुमेन्टमा स्पेसिफाई गरेको थियो त्यो त मिट हुनै पर्यो। र की इभ्यालुएसन क्राइटेरियाहरू चाहिँ के के छ त, के क्वालिफिकेसनमा बेस्ड हुन्छ भन्दाखेरि क्यापेसिटी, रिसोर्सेस र हिस्ट्री। अब क्यापेसिटीमा प्रोफेसनल क्यापेसिटी हेर्नु पऱ्यो, टेक्निकल क्यापेसिटी हेर्नु पऱ्यो, लिगल हेर्नु पऱ्यो, बिड क्यापेसिटी यो अहिले एमेन्डमेन्टमा थपिएको छ, फाइनेन्सियल यसको के छ त्यो हेर्नु पऱ्यो, रिसोर्सेसमा उसको के इक्विपमेन्ट छ, स्पेयर पार्टहरूको के छ, आफ्टर सेल सर्भिसेस के छ उसको, र हिस्ट्री पास्ट पर्फर्मेन्स के छ, र प्रोफेसनल अफेन्स त केही गरेको छैन उसले, त्यो एउटा की इभ्यालुएसन क्राइटेरिया भयो। अब यो नेक्स्ट टू भनेको अहिले नयाँ एमेन्डमेन्टमा ल्याएको कुरा हो। यदि two or more firms merge भयो भने सबमिसनभन्दा पहिला उनीहरूको प्रिभियस क्वालिफिकेसन काउन्ट गर्ने भनेको छ, नभए त फेरि नयाँ फर्म भयो भने चाहिँ उसको केही पुरानो क्वालिफिकेसनै नहुने भयो, त्यही भएर उनीहरूको मर्ज हुनुभन्दा अगाडिको क्वालिफिकेसनलाई मान्यता दिन्छ। र क्वालिफिकेसन केमा बेस्ड हुनु पर्यो भन्दाखेरि टेक्निकल प्रपोजल र फाइनेन्सियल प्रपोजलमा बेस्ड हुनु पर्यो भनेर लेखिएको छ। नेक्स्ट भनेको डिस्क्रिमिनेसन हुनु भएन, कुनै पनि स्पेसिफिक क्लासको लागि एक्सक्लुड गर्नु भएन, युनिफर्म एप्लिकेसन हुनु पर्यो।
पहिल्यै जुन प्री डिस्क्लोज क्राइटेरिया फलो गर्नु पर्यो, सबैलाई इक्वल्ली एप्लाई हुनु पर्यो। र कुनै थ्रेसहोल्ड एउटा एक्जेम्सन छ, 2 करोडभन्दा कमको कामको लागि चाहिँ फर्मल क्वालिफिकेसन चाहिँदैन भनेर लेखिएको छ। अनलेस अब त्यो 2 करोडभन्दा कम्तीमा पनि कसैलाई अब कुनै पब्लिक एन्टिटीलाई लाग्छ होइन यसमा क्वालिफिकेसनको जरुरत छ भने त्यसको लागि उसले 2 करोडभन्दा कम्तीको लागि पनि क्वालिफिकेसन मगाउन सक्छ। एउटा इन्टिग्रिटी क्लज हुनै पर्यो, फ्याक्चुअली फल्स इन्कम्प्लिट स्टेटमेन्ट दियो भने त्यो डिस्क्वालिफिकेसनमा जान्छ। र तर के छ भन्दाखेरि माइनर एररहरू चाहिँ रिक्वेस्टको हिसाबले करेक्ट गर्न मिल्छ। अब हामी च्याप्टर 3, अहिले हामी रेस्पोन्सिबिलिटी र प्रोक्योरमेन्ट मेथड्सको बारेमा पढ्यौँ। अब हामी बिडिङको बारेमा प्रोभिजन्सहरू के के छ त च्याप्टर 3 मा हेर्छौँ। सेक्सन 11 मा processes and stages of bidding भनेर लेखेको छ। अब procurement through bidding may be conducted with or without pre qualification, जस्तो त्यो अघि हामीले लिमिट हेरिहाल्यौँ 2 करोडवाला। त्यस पछाडि सिङ्गल स्टेज र टु स्टेज बिडिङ भन्ने छ, दुईवटा तरिका छ। अब यसमा स्पेसल कन्डिसन जसमा सेक्सन 28(1) मा लेखिएको छ कि 28(1) मा डिफाइन गरेको छ स्पेसल सर्कमस्टान्सेस के हो त त्यो भन्दाखेरि टेक्निकल स्पेसिफिकेसन पहिला थाहा छैन, त्यो एकचोटि इनपुट लिएपछि मात्रै थाहा हुन्छ, या फिर कम्प्लेक्स नेचरको छ भने चाहिँ स्पेसिफिकली टु स्टेज प्रोसेसले गर्नुपर्छ, नभए जुनै हिसाबले गर्दा पनि हुन्छ। अब जसमा चाहिँ बिडर क्वालिफिकेसन रिक्वायर्ड छैन त्यस केसमा चाहिँ सिङ्गल इन्भेलप सिस्टम फलो गर्ने, जसमा क्वालिफिकेसन रिक्वायर्ड छैन, जसमा टेक्निकल र फाइनेन्सियल प्रपोजल एउटै इन्भेलपमा आउँछ। तर यदि बिडर क्वालिफिकेसन रिक्वायर्ड छ भने चाहिँ टु इन्भेलप सिस्टम फलो गर्ने, जसमा टेक्निकल र फाइनेन्सियल प्रपोजल सेपरेट इन्भेलपमा आउँछ। अब यो किन सेपरेट इन्भेलपमा चाहियो भन्दाखेरि यदि क्वालिफिकेसनवाला मेथड जहाँ क्वालिफिकेसन चाहिने छ भने चाहिँ के हुन्छ त भन्दाखेरि टेक्निकली पास भएपछि मात्र उसको फाइनेन्सियल प्रपोजल खोलिन्छ। त्यही भएर यदि उसले एउटै इन्भेलपमा पठायो भने त त्यो एकैचोटि खोलिहाल्ने नै भयो, र त्यही भएर अलग अलग टु इन्भेलप सिस्टम आएको छ। यो दुईवटा सिङ्गल इन्भेलप र टु इन्भेलप सिस्टम यो नयाँ एमेन्डमेन्टले ल्याएको कुरा हो। नेक्स्ट अब प्री क्वालिफिकेसनको डिटर्मिनेसन हुन्छ। त्यही लार्ज, कम्प्लेक्स या हाई भ्यालु प्रोक्योरमेन्टको लागि प्री क्वालिफिकेसन जरुरी छ। अरू प्रोक्योरमेन्टको लागि पनि if consider necessary हुने हेर्नुपर्छ। के के डिफाइन हुनु पर्यो त भन्दाखेरि qualification criteria, proposal preparation method, submission procedure, यो सबै डिफाइन हुनु पर्यो। र प्री क्वालिफिकेसनको लागि के के चाहिन्छ भनेर इन्ट्रेस्टेड एप्लिकेन्ट्सलाई पहिल्यै दिनु पर्यो। जो क्वालिफाई भएको छ उनीहरूलाई त्यही क्राइटेरिया जुन हामीले डिफाइन गरेको छ त्यसमै सेलेक्ट हुनु पर्यो, गर्नु पर्यो र सेलेक्ट गरेको लिस्टलाई पब्लिकली पब्लिस गर्नु पर्यो। र कोही रिजेक्ट भएको छ भने चाहिँ उनीहरूले 30 दिनभित्रमा रिक्वेस्ट गर्न सक्छ कि के रिजनले गर्दा चाहिँ म रिजेक्ट भएँ भनेर रिक्वेस्ट गर्न सक्छ, र पब्लिक एन्टिटीले त्यो इन्फर्मेसन दिनुपर्छ कि किन रिजेक्ट भयो त भन्दाखेरि। अब सेक्सन 13 मा bidding documents to be prepared भनेको छ, जुन हाम्रो एउटा प्रोक्योरमेन्ट युनिटको फङ्सन थियो माथि। अभियसली इन्भिटेसनभन्दा अगाडि नै बनाउनु पर्यो। के के इन्क्लुड हुनु पर्यो भन्दाखेरि सबै कुरा, मतलब बेसिकली जे पनि चाहिने कुरा हो, बेसिक इम्पोर्टेन्ट सबै बिडिङ डकुमेन्ट्स इन्क्लुड हुनु पर्यो। Nature, specification, timeline, bidder qualification criteria, site visit, pre bid meeting कहिले गर्ने। प्रिबिड भनेको बिड गर्नुभन्दा अगाडि केही डाउटहरू छ भने चाहिँ एउटा प्रिबिड मिटिङ राखिन्छ, त्यसलाई प्रिबिड मिटिङ भनिन्छ। Bid submission and opening procedure, कहिलेसम्म सबमिट गर्नुपर्ने हो, कहिले ओपन हुन्छ, कसरी ओपन हुन्छ, प्राइस कम्पोनेन्ट कुन करेन्सीमा हो, बिड इभ्यालुएसन र सेलेक्सनको क्राइटेरिया के हो पहिल्यै डिफाइन गरेको हुनुपर्छ। डोमेस्टिक र लोकल कन्ट्र्याक्टरलाई प्रिफरेन्स दिन्छ भनेर पहिल्यै क्लियरली लेखेको हुनुपर्छ। लट या प्याकेज अल्टरनेट प्रपोजलहरू कसरी गर्न मिल्छ, बिड भ्यालिडिटी, बिडको सेक्युरिटी कति चाहिन्छ, पर्फर्मेन्स ग्यारेन्टीको के प्रोभिजन छ, कन्ट्र्याक्टको टर्म्सहरू इम्प्लिमेन्ट कसरी गर्ने र provision related to conflict of interest, fraud, corruption, फेरि रिभ्यू कसरी गर्न मिल्छ, एपिल कसरी गर्न मिल्छ र टेक्निकल फाइनेन्सियल कसरी सबमिट गर्ने, यो सबै कुरा हुनु पर्यो, सब कुरा हुनु पर्यो यो सबै है। अब एगेन अघि हामी सिङ्गल इन्भेलप र टु इन्भेलप सिस्टमको बारेमा हेर्दै थियौँ। यदि टेक्निकल क्यापेसिटी सेपरेटली इभ्यालुएट छैन भने एउटै इन्भेलपमा पठाउँदा भयो, तर यदि टेक्निकल क्यापेसिटी इभ्यालुएट गर्नु छ भने चाहिँ अलग अलग इन्भेलपमा पठाउनु पर्यो र दुईवटा अलग अलग इन्भेलप एउटा थर्ड आउटर उसमा हालेर दिनु पर्यो। अर्को भनेको एउटा जोइन्ट भेन्चरको एकाउन्टेबिलिटी पनि यो एमेन्डमेन्टमा एड गरिएको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि सबै पार्टनर जुन जोइन्ट भीमा छ सबैको जोइन्ट र सेभरल लाइबिलिटी हुन्छ for the completion of the project. अब जोइन्ट र सेभरल लाइबिलिटी भनेको चाहिँ के हो त? जोइन्ट लाइबिलिटी भनेको चाहिँ फर इक्जाम्पल उनीहरूले केही कुरामा 1 लाख रुपियाँ तिर्नु पर्यो अरे त्यो जोइन्ट भेन्चरले। जोइन्टली लाइबल भनेको चाहिँ त्यो 1 लाख रुपियाँ उनीहरूले जोइन्टली पे गर्दा भयो। सेभरल्ली भनेको यदि त्यो जोइन्ट भेन्चरले तिर्न सकेन भने इन्डिभिजुअल पार्टनर्सले पनि 1 लाख तिर्नुपर्छ भन्ने रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ जोइन्ट र सेभरल लाइबिलिटी भयो। अर्को भनेको responsibility cannot be transfer to single member of the or a third party by the joint venture. त्यही भएर जेबीको चाहिँ एकाउन्टेबिलिटी राखिएको छ। जेबीको पार्टनर्स र मेन जेबीलाई कुनै थर्ड पार्टीलाई पनि ट्रान्सफर गर्न मिलेन, उनीहरू जोइन्टली र सेभरली लाइबल छ। अर्को इभ्यालुएसन वेटेजको कुरा छ। यदि कुनै एउटा स्कोरिङ सिस्टम युज गरिन्छ भने त्यो मार्क्स कसरी आउँछ टेक्निकल र फाइनेन्सियल प्रपोजलमा, त्यो चाहिँ पहिल्यै प्रिडिटरमाइन गर्नु पर्यो। पछि त्यो इभ्यालुएसन गर्ने टाइममा हामी यसरी गर्छौँ भनेर भएन, पहिला एकदम यो चाहिँ ट्रान्सपेरेन्सीको लागि ल्याएको क्लज हो। यदि कुनै स्कोरिङ सिस्टम फलो गर्छ भने चाहिँ त्यो स्कोर कसरी दिने त, त्यो पहिल्यै मेन्सन गरेको हुनु पर्यो। र other matters as may be prescribe by PPMO त्यो छँदैछ। नेक्स्ट हामी सेक्सन 14, अब बिडिङ डकुमेन्ट तयार भयो, अब के गर्ने त, बिड बोलाउने, invitation to bids. Invitation national daily news पेपरमा पब्लिस गर्ने नेसनल बिडको लागि, इन्टरनेसनलको लागि अभियसली इन्टरनेसनल गर्नु पऱ्यो। अब यसमा एमेन्डमेन्ट के छ भन्दाखेरि यदि इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट सिस्टमको थ्रु प्रोक्योरमेन्ट हुँदैछ भने चाहिँ इजिपी सिस्टममै पब्लिस गर्दा हुन्छ, नेसनल न्युज पेपरमा पब्लिस गर्न जरुरी छैन। र त्यो पब्लिक एन्टिटीको या फिर पिपिएमएको वेबसाइटमा पनि डिस्प्ले गर्नु पऱ्यो। एगेन यो यदि इजिपी सिस्टममा छैन भने मात्र, इजिपी सिस्टम छ भने चाहिँ इजिपी सिस्टममै पब्लिस गरेर नै सकियो। अब नोटिसमा के के हुनु पऱ्यो? पब्लिक एन्टिटीको name and address, procurement details and timeline, bid security, method, place and deadline for submission, date, time and place of bid opening, other prescribed information, यो सबै कुरा त्यो नोटिसमा हुनु पऱ्यो। अब हाम्रो यो मिनिमम नोटिस पिरियड डिफाइन गरिएको थियो, यसको लागि यहाँ सेपरेट टेबल छ, एमेन्डमेन्ट भएको छ यसमा। र यो मिनिमम नोटिस पिरियड कम गरिएको छ, बेसिकली कामहरू छिटो गराउनुको लागि सरकारले नयाँ टाइमलाइन्स प्रिस्क्राइब गरेको छ। जस्तो अब पहिला नेसनल बिडिङको लागि 30 दिनको टाइम चाहिन्थ्यो नोटिस, अहिले अब 21 दिन घटाएर ल्याइएको छ। इन्टरनेसनलको लागि 45बाट 30 डेज ल्याइएको छ। इन्भिटेसन भनेको अब बिड इन्भाइट गर्दा बिडै आएन या फिर केही कारणले गर्दाखेरि त्यो बिडै रिइन्भाइट गर्नुपर्ने भने फर्स्ट टाइमको लागि 15 दिनबाट 7 दिन घटाइएको छ र सब्सिक्वेन्ट इन्भिटेसनको लागि चाहिँ 21 दिनबाट 15 दिनसम्म घटाइएको छ। सिल्ड कोटेसनको ठाउँमा 7 दिनबाट 3 दिनमा ल्याइएको छ। अब रिइन्भिटेसन कुन कुन केसमा ल्याइन्छ भन्दाखेरि भ्यालिड बिड रिसिभ भएन भने चाहिँ रिइन्भिटेसन ल्याउन मिल्छ, सर्टर पिरियड र अल्टरनेट अर्जेन्ट सिचुएसनमा अल्टरनेटिभ मेथड युज गर्न पाइन्छ। एउटा स्पेसिफिक क्लज यहाँ एड गरिएको छ एमेन्डमेन्टको थ्रु, डोमेस्टिक प्रोडक्ट्सलाई प्रेफरेन्स दिनुपर्छ र यो कुरा इन्भिटेसनमा मेन्सन पनि भएको हुनु पर्यो। र नेप्लिज बिडर्सहरूले पनि प्रमोट गर्ने हो, फरेन बिडर छ भने उसलाई लोकल एजेन्टलाई डिस्क्लोज गर्नु पर्यो। र यदि फरेन बिडर्सहरू छ भने पनि हामी प्रेफरेन्स कसलाई दिन्छौँ भन्दाखेरि जो चाहिँ जोइन्ट भेन्चर डोमेस्टिक कन्ट्र्याक्टरसँग गरेको छ। र स्पेसल सर्कमस्टान्सेसको केसमा माथि जेसुकै लेखिएको भए पनि स्पेसल सर्कमस्टान्सेसमा इमर्जेन्सीमा चाहिँ गभर्मेन्टले सर्टेन नोटिस पिरियड 7 दिनभित्रको नोटिस मात्रै दिएर पनि इन्भाइट गर्न सक्छ भनेर मेन्सन गरिएको छ। अब इन्टरनेसनल बिडिङको बारेमा छ सेक्सन 15। इन्टरनेसनल बिडिङ चाहिँ कहिले म बोलाउने त भन्दाखेरि required goods or works are not available competitively in Nepal, नेपालमा यो कम्पिटेटिभली एभाइलेबल छैन। नेसनल बिड हामीले बोलाएको त थियो तर कुनै बिडै आएन। र अर प्रोक्योरमेन्ट फरेन एसिस्टेन्ट एग्रिमेन्टको हिसाबले फन्डेड भएको छ भने चाहिँ अब अभियसली डोनरको कुरा मान्नु पऱ्यो, या फेरि कम्प्लेक्स या फेरि स्पेसलाइज छ भने। र इन्टरनेसनल बिड नोटिस र बिडिङ डकुमेन्ट अभियसली इङ्ग्लिसमा पब्लिस हुनु पऱ्यो र पब्लिक इन्टिटी र पिपिएमएको वेबसाइटमा पनि पब्लिस गरेको हुनु पऱ्यो। नेक्स्ट सेक्सन 16 छ, clarification as to unclear matter on bidding or qualification documents। यसमा चाहिँ अब क्ल्यारिफिकेसन चाहियो भने बिडरले रिक्वेस्ट गर्नु पायो, पब्लिक इन्टिटीले डेडलाइनभन्दा पहिल्यै क्ल्यारिफाई गर्नु पऱ्यो। र यदि कुनै एमेन्डमेन्ट हुन्छ बिडिङ डकुमेन्टमा भने सबै पार्टिसिपेटिङ बिडर्सलाई इन्फर्म गर्नु पऱ्यो र कुनै एमेन्डमेन्टले गर्दाखेरि एडिसनल टाइम चाहिने भयो भन्दाखेरि सबमिसन डेडलाइन एक्सटेन्ड गर्नु पऱ्यो। ल, deadline for submission of bids or prequalification proposal section 17। यसमा के लेखेको छ भने मिनिमम नोटिस हुनु पऱ्यो, 30 डेज र 45 डेज इन्टरनेसनलको लागि लेखिएको थियो, तर एगेन जसरी अघि हामीले माथि पढ्यौँ 30 डेज हटेर 21 भएको छ र 45 डेज घटेर 30 डेजमा झरिसकेको छ है त। यो त एमेन्डमेन्टमा आएको कुरो हो, त्यो यहाँ अलिकति अपडेट भएन रहेछ। र बेसिकली सफिसियन्ट टाइम दिनु पर्यो उनीहरूको सबमिसनको लागि, प्रिपेयर र सबमिसनको लागि। अब मेथड अफ सबमिसन अभियसली त्यो कसरी सबमिट गर्ने भन्दाखेरि सेक्सन 18मा लेखेको छ, प्रेसक्राइब फर्ममा ड्युली साइन सिल्ड इन्भेलप हुनु पऱ्यो, जुन ठाउँमा भनेको त्यो ठाउँमा र जुन डेडलाइनभित्रमा त्यो ठाउँमा। र लेट बिड छ भने त्यो एक्सेप्ट नै हुँदैन र ओपनै नगरी फिर्ता गर्नुपर्छ। Electronic bid electronic procurement system जसरी एप्रुभ भएको छ त्यो हिसाबले सबमिट गर्नुपर्छ। सेक्सन 19मा withdrawal or modification of bid भन्ने छ। आफ्नो कुनै पनि बिडरले 24 घन्टाभन्दा पहिला, डेडलाइनको एक्सपायरीभन्दा पहिला आफ्नो बिड विथड्र या फिर मोडिफाई गर्नु पाउँछ सिल्ड एप्लिकेसनको थ्रु। तर यदि इलेक्ट्रोनिक कम्युनिकेसन सिस्टमको थ्रुमा गऱ्यो भने त अब उसले विथड्र गर्न पाएन। Validity period of bid section 20मा लेखेको छ, जुन as specified in bidding document हुन्छ र बिड सबमिसन सकिएपछि सुरु हुन्छ त्यो। र bid validity period submit extend गर्न मिल्छ पब्लिक इन्टिटीले, त्यसको लागि चाहिँ उसलाई कन्सेन्ट चाहिन्छ जसले बिड गरेको। र यदि कोही बिडरले एक्सटेन्सनलाई एग्री गर्छ भने उसले बिड सेक्युरिटी पिरियड पनि एक्सटेन्ड गर्नु पर्यो। जो बिडर्सले चाहिँ एक्सटेन्सनको लागि एग्री गर्दैन उनीहरूको चाहिँ बिड सेक्युरिटी वापस गर्नु पर्यो। अब section 21 bid security. Bid security बिडसँगै submit हुन्छ र बिड सेक्युरिटी कहिले कहिले फर्फिट हुन्छ भन्दाखेरि उसले पर्मिट गरेको पिरियडभन्दाको बादमा विथड्र या फिर मोडिफाई गर्यो भने, करेक्सनहरू मानेन, अरिथमेटिक एररको करेक्सन मानेन भने, प्रोक्योरमेन्ट कन्ट्र्याक्ट साइन गर्न मानेन भने, पर्फर्मेन्स सेक्युरिटी दिन मानेन भने, बिड प्राइस या फिर सब्सटेन्सिभ टर्म्सलाई उसले चेन्ज गर्दै क्ल्यारिफिकेसन माग्दाखेरि भने, या फिर कोही प्रोहिबिटेड कन्डक्टमा इन्गेज गर्यो भने बिड सेक्युरिटी फोरफिट गर्दैन। र प्रोक्योरमेन्ट कन्ट्र्याक्ट एक्जिक्युट भइसकेपछि चाहिँ बिड सेक्युरिटी वापस गरिन्छ इलिजिबल बिडर्सको लागि। सेक्सन 22 अब ओपनिङ अफ बिड्समा आयौँ हामी। एट the time of कहाँ खोल्ने भन्दाखेरि त्यही जो specified in the bidding documents on the same day immediately after the expiry of deadline। अब एक्जामिनेसन अफ बिड्समा चाहिँ इभ्यालुएसन कमिटीले एक्जामिन गर्ने हो। के के एक्जामिन गर्छ? लिगल इलिजिबिलिटी, कम्प्लिटनेस, साइन भएको छ कि छैन, बिड सेक्युरिटी भ्यालिड छ कि छैन, टेक्निकल स्पेसिफिकेसन र कन्ट्र्याक्ट कन्डिसनको कम्प्लायन्स छ कि छैन, र जुन सपोर्टिङ डकुमेन्ट्स मागेको थियो त्यो दिएको छ कि छैन। अर्को एउटा एमेन्डमेन्ट भएको छ, यदि कुनै पब्लिक इन्टिटीलाई लाग्छ मलाई त यसको केही क्ल्यारिफिकेसन चाहिन्छ या फिर रेट एनालिसिस पनि माग्न सक्छ, प्रोभाइडेड त्यो रेस्पोन्सले चाहिँ सब्सटेन्सियली ओरिजिनल बिडलाई चेन्ज गर्नु भएन। अब नेक्स्ट भनेको चाहिँ प्रिक्वालिफाइड बिडिङमा चाहिँ जुन बिडरको क्वालिफिकेसन थियो त्यो मेन्टेन गरेर राख्नु पर्यो। त्यो कोही क्वालिफिकेसन क्राइटेरिया कम भयो भने त्यो बिडै रिजेक्ट हुन्छ। अरिथमेटिक एरर्सहरू करेक्ट गर्न मिल्छ एक्जामिनेसनको टाइममा। युनिट रेटलाई प्रिफर गर्ने टोटल अमाउन्टको भन्दा, र अमाउन्ट इन वर्ड्सलाई प्रिभेल हुन्छ ओभर अमाउन्ट इन फिगर्स। र यो जुन करेक्सन हुन्छ त्यो बिडरलाई भनिदिनु पऱ्यो कि हामीले यो करेक्सन गरिदियो है यतिरो भनेर।
अब नेक्स्ट भनेको बिड्स not to entertain. कस्तो कस्तो बिडलाई चाहिँ इन्टरटेनै नगर्ने, सिल्ड छैन, सबमिटेड आफ्टर डेडलाइन, विथड्रन जुन सेक्सन 19मा विथड्रल अर मोडिफिकेसनको बारेमा पढेको थियौँ। सेक्सन 23मा एक्जामिनेसनको अन्डरमा कम्प्लाई भएन भने, या फिर सेक्सन 26मा जुन कल्युजन लेखेको छ, कल्युजन आफै अदर बिडरहरूसँग कल्युट गरेर सबैले एक के भन्छ त्यसलाई बढाइ चढाइ गरेर बिड गरेको छ भने, या फिर 23 सेक्सन 7 भनेको जुन क्वालिफिकेसन उसको प्रि क्वालिफिकेसन स्टेजमा थियो त्योभन्दा कम भयो भने चाहिँ त्यो पनि क्यान्सल हुन्छ। अब इभ्यालुएसनको कुरा आउँछ सेक्सन 25मा। यसमा के छ भन्दाखेरि सबै भ्यालिड बिड अदर देन जो 24मा रिजेक्ट भयो त्यो सबै इभ्यालुएसन हुन्छ। माइनर डेभिएसन छ भने कन्सिडर गरिन्छ, यदि त्यसले मेटेरियली इफेक्ट गर्दैन भने। माइनर डेभिएसन 15% बिड प्राइसको भन्दा एक्सिड गर्छ भने त्यो सब्सटेन्सियली नन रेस्पोन्सिभ हुन्छ, त्यसलाई हामी रिजेक्ट गरिदिन्छौँ। प्रि क्वालिफाइड बिडिङमा हो भने प्रि क्वालिफाइड बिडर्सको मात्रै इभ्यालुएसन गर्ने र इभ्यालुएसन कसरी गर्ने भन्दाखेरि criteria and methodology specified in the bidding document. Next भनेको त्यही वान इन्भेलप र सिङ्गल टु इन्भेलप सिस्टम छ। सिङ्गल इन्भेलप सिस्टममा चाहिँ त्यही इभ्यालुएट गर्ने बिड प्राइसेस र लोएस्ट इभ्यालुएटेड बिडरलाई दिने। टु इन्भेलप सिस्टममा टेक्निकल्ली रेस्पोन्सिभ बिडर फाइनेन्सियल इभ्यालुएसनमा जान्छ र step by step qualification check हुन्छ, जसमा लोएस्ट प्राइसलाई दिन्छ। तर लोएस्ट तर टेक्निकली फेल छ भने चाहिँ त्यो पनि रिजेक्ट हुन्छ, टेक्निकल्ली पनि पास हुनु पऱ्यो त्यो। अर्को भनेको रेट इन एनालिसिस, प्राइस हाम्रो कस्ट एस्टिमेटभन्दा धेरै हाई या फेरि धेरै कम छ भने हामी त्यो प्राइसमा काम हुनसक्छ कि सक्दैन भनेर रेट एनालिसिस मगाएर क्यापेबिलिटी चेक गर्ने। यो एउटा नयाँ एमेन्डमेन्टको स्पेसिफिक कुरा हो, किनभने बिडरहरूले कम धेरै कममा कोट गरेर अनि घाटा हुने भएपछि क्वालिटीमा उयो गर्ने कुराहरू आइरहेछ पब्लिकमा। त्यही भएर त्यसलाई क्लोज गर्नु पहिल्यै कन्ट्रोल गर्नुको लागि रेट एनालिसिस पहिल्यै चेक गर्ने। र रिजेक्सन हुनसक्छ यदि काम कम्प्लिटै हुन सक्दैन भन्ने थाहा भयो भने चाहिँ त्यसलाई रिजेक्ट गरिदिने त्यस्तो बिडलाई। र यो डिस्क्वालिफिकेसनको कुराहरूलाई चाहिँ डकुमेन्ट गरेर राख्नु पऱ्यो कि किन हामीले रिजेक्ट गर्यो त भन्दाखेरि। र एउटा इभ्यालुएसन रिपोर्ट प्रिपेयर गरेर उसलाई सबमिट गर्नुपर्छ इभ्यालुएसन कमिटीले। र जुन जसको चाहिँ सेपरेट र टेक्निकल र फाइनेन्सियल प्रपोजल छ त्यसको final selection of the must be lowest evaluated substantially responsive bid. अब सेक्सन 26मा छ rejection of bids or cancelment proceeding। कहिले कहिले भन्दाखेरि कुनै पनि बिड सब्सटेन्सियली रेस्पोन्सिभ छैन, कन्ट्र्याक्ट जुन हामीले सेलेक्ट गरेको थियो बिडर त्योसँग कन्ट्र्याक्ट बन्नै सकेन, लोएस्ट बिडै कस्ट एस्टिमेटभन्दा माथि छ। तर यस केसमा एमेन्डमेन्टले के भनेछ भन्दाखेरि रिजेक्ट गर्नु अगाडि एकचोटि नेगोसिएट गर्नु प्राइसलाई, सो that कि हाम्रो एस्टिमेटको आसपास त आउँदैन, तर अभियसली क्वालिटी र स्पेसिफिकेसनमा कुनै पनि सम्झौता हुनु भएन, प्रोक्योरमेन्ट चाहिएकै छैन। Procurement cannot be cancel solely because one एउटा र दुईवटा मात्रै रेस्पोन्सिभ छ भन्ने कारणले मात्रै चाहिँ क्यान्सल गर्न मिल्दैन, नोटिस सबै बिडर्सलाई दिनु पर्यो। र reasons for rejection or cancellation 30 दिनभित्रमा बिडर्सहरूले माग्न पाउँछ। रिबिडिङको केसमा नेसेसरी मोडिफिकेसन गर्नु पर्यो बिडिङ डकुमेन्ट्समा, स्पेसिफिकेसनमा, कस्ट एस्टिमेसन अर कन्ट्र्याक्ट कन्डिसनमा। बिड म्युचुअल कोलिजनको थ्रु आएको बिडलाई रिजेक्ट गर्ने। नेक्स्ट अब सेक्सन 27मा acceptance of bid and public procurement and procurement contract. अब बिड बोलायो, बिड आयो, बिड खोलियो, बिड इभ्यालुएट भयो, अब एक्सेप्ट गर्ने कुरा आयो। र अघि जस्तो हामीले माथि हेरेको पनि थियौँ, लोएस्ट इभ्यालुएटेड सब्सटेन्सियली रेस्पोन्सिभ बिडलाई एक्सेप्ट गर्ने एउटा क्लज एमेन्डमेन्टको थ्रु आएको छ। यदि दुईवटा लोएस्ट बिडर आयो, सेम प्राइसमा आयो भने चाहिँ गोला प्रथा, लटरी गरेर सेलेक्ट गर्ने। पहिला चाहिँ यो एउटा लिगल भ्याक्युम थियो कि दुईजना कमन लोएस्ट चाहिँ दुईजना आयो, सेम प्राइसमा आयो भने चाहिँ कसलाई चाहिँ लिने त, अब यो यसलाई सल्भ गरिदियो लटरी। र यो इन्टेन्सन To accept the bid चाहिँ को नोटिस दिनु पर्यो 7 दिनभित्रमा। र यदि कोही कम्प्लेन्ट आएन 7 दिनभित्रमा भने चाहिँ सिलेक्टेड बिडरलाई पर्फर्मेन्स सेक्युरिटी माग्ने र कन्ट्र्याक्ट साइन गर्ने 15 दिनभित्रमा। पर्फर्मेन्स ग्यारेन्टी जेनरली 5% हुन्छ यदि बिड प्राइस 15% बिलो छ कस्ट एस्टिमेट भन्दाखेरि, up to 15%। 5% plus 50% of bid of the amount exceeding 15% below if the bid price is more than 15%। अब यो भनेको के हो? यदि उसको बिड चाहिँ 15%भन्दा कम छ, अप टु 15% त 5% भन्ने भइहाल्यो, तर 15%भन्दा पनि बिलो छ भने चाहिँ त्यो 15%भन्दा बिलो भएको अमाउन्टको 50% ग्यारेन्टी लिन्छ। 5% plus 50% of the amount exceeding 15% below। जस्तो 100 रुपियाँको कन्ट्र्याक्ट थियो भने, यदि कस्ट एस्टिमेट थियो भने उसले 85 रुपिससम्म त 5%, 85 रुपिससम्म कोट गरेको छ भने, 85 टु 100को बिचमा कोट गरेको छ भने 5% अफ बिड प्राइस हुने भयो। तर यदि उसले 80 रुपिस कोट गरेको छ भने 15%भन्दा लो भयो भनेपछि 5% अफ बिड प्राइस भइहाल्यो, प्लस जुन 80 र 85को बिचमा जुन 5को डिफ्रेन्स छ त्यसको 50%, मतलब 2.5 र उता 5 भनेको 7.5% लाग्ने भयो ग्यारेन्टी। अब नेक्स्टमा के भनेको छ भन्दाखेरि यदि सेलेक्टेड बिडर फेल भयो भने चाहिँ बिड सेक्युरिटी फरफिट गर्ने र नेक्स्ट लोएस्टलाई सिलेक्ट गर्ने। Bid should be completed within the bid validity पिरियडमै सकाउनु पऱ्यो बिड एक्सेप्टेन्स र कन्ट्र्याक्ट प्रोसेस। र रिजेक्टेड बिडर्सले एगेन रिजन्स फर रिजेक्सन 30 दिनभित्रमा पब्लिक इन्टिटीसँग माग्न सक्छ, के कारणले म रिजेक्ट भयो भनेर। अब नेक्स्टमा टु स्टेज बिडिङको कुरा छ सेक्सन 28मा। टु स्टेज बिडिङ कहिले युज गर्ने भन्दाखेरि technical specification or contract statement, contract terms cannot be clearly defined initially, पहिल्यै डिफाइन गर्न सक्दैन भने, या फिर कुनै कम्प्लेक्स प्रोक्योरमेन्ट छ र यसको लागि डिस्कसन चाहिएको छ बिडरसँग टेक्निकल र कन्ट्र्याक्चुअल म्याटर्सको लागि। त्यही भएर फर्स्ट स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि टेक्निकल प्रपोजल्स मात्रै आउँछ, प्राइसको कुरै आउँदैन त्यसमा, र टेक्निकल इस्युज र कन्ट्र्याक्ट कन्डिसन पहिल्यै डिस्कस हुन्छ। आफ्टर रिभ्यू एन्ड डिस्कसन फेरि त्यही नन रेस्पोन्सिभलाई रिजेक्ट गर्ने र स्पेसिफिकेसनहरूलाई एकर्डिङली अब रिभाइज गर्ने, इभ्यालुएसन क्राइटेरियाहरू, कन्ट्र्याक्ट कन्डिसन्सहरूलाई रिभाइज गर्ने र इभ्यालुएसन गर्ने मेथड डिटरमाइन गर्ने। र सेकेन्ड स्टेजमा चाहिँ अब फाइनल बिड सबमिट गर प्राइसेसको साथ on the basis on revise bidding documents भनेर बनाउने। यसरी चाहिँ टु स्टेज बिडलाई कन्क्लुड गरिन्छ। अब हामीले बिडिङ प्रोसेस पनि सक्यो। अब हामी कन्सल्टेन्सी सर्भिसेसको बारेमा च्याप्टर नम्बर 4मा पढ्दैछौँ। कन्सल्टेन्सी सर्भिसेसको बारेमा के लेखिएको छ भनेर हेरौँ अब। सो सेक्सन 29मा consultancy services may be procured, consultancy सर्भिसेसहरू लिन सकिन्छ भन्ने, कहिले लिन सकिन्छ भन्दाखेरि यस्तो काम जो चाहिँ उसको ह्युमन रिसोर्सले, जो पब्लिक इन्टिटीमा ह्युमन रिसोर्सेस एभाइलेबल छ उसले गर्न सक्दैन भने, र यो रिक्वायर्ड छ किन भन्दाखेरि यो डोनर पार्टीबाट जुन हामीले फरेन एसिस्टेन्स लिएको छ त्यसको हिसाबले त्यसको रिक्वायरमेन्ट छ कि यस्तो कन्सल्टेन्सी हामीले हायर गर्नैपर्छ भन्ने, त्यसको लागि त्यो केसमा पनि अभियसली हामीले डोनर पार्टीको कुरा मान्नै पर्ने हुन्छ। र सेक्सन 30मा चाहिँ अब short list to be prepared by soliciting expression of interest openly. Openly अब बिडहरू बोलाएको जस्तै एक्सप्रेसन अफ इन्ट्रेस्ट भनिन्छ यो सर्भिसको केसमा चाहिँ। नेसनल न्युज पेपरमा एटलिस्ट 15 दिनको नोटिस र website of entity or public पिपिएमको वेबसाइटमा। Consultancy notice for small scale project may use shorter timelines and EGP based EOI, मतलब electronic government procurement system based EOIsलाई चाहिँ ट्रेडिसनल मिडिया पब्लिकेसन लाग्दैन। यो एमेन्डमेन्टमा ल्याएको एउटा की कुरा हो कि अब ट्रेडिसनल मिडिया पब्लिकेसनबाट माथि जाँदैछौँ हामी, जब हामी इलेक्ट्रोनिक प्रोसेसमा जाँदैछौँ। अब इन्टरनेसनल एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ कहिले कहिले मगाउने त भन्दाखेरि नेपालमा कस्ट एक्सिड गर्यो एउटा एमाउन्टभन्दा माथि, सर्भिस एभाइलेबल छैन कम्पिटेटिभ प्राइसमा, या फिर national proposal, national expression of interest मगाएको थियो तर कुनै प्रपोजलै आएन त्यो केसमा। अनि अर्को भनेको डोनर पार्टीले चाहिएको, मलाई फरेनै एसिस्टेन्स चाहिएको छ भने अभियसली इन्टरनेसनल एक्सप्रेसन अफ interest इङ्ग्लिसमा हुनु पऱ्यो र यो बोलाको बेसिसमा एउटा सर्ट लिस्ट बनाउनु पर्यो, 3 to 6 proponents, bidders भन्दैन, यिनीहरूलाई चाहिँ प्रपोनेन्ट्स भन्छ। र यदि cost is less than the specified amount छ भने चाहिँ एउटा पहिल्यै एउटा लिस्ट राखेको हुन्छ र त्यो प्रपोजल उनीहरूबाट माग्न पनि पाउँछ। त्यो एउटा लो भ्याल्यु प्रोक्योरमेन्टको लागि चाहिँ। अब सेक्सन 31मा सोलिसिटिङ प्रपोजल्स, मतलब त्यो जुन हामीले सर्टलिस्ट तयार गऱ्यो, अब त्यो सर्टलिस्ट तयार भएपछि चाहिँ उनीहरूबाट प्रपोजल माग्ने एटलिस्ट 30 दिन दिएर। प्रपोजल डकुमेन्टमा सबै कुराहरू हुनु पऱ्यो, nature and terms of consultancy service, proposal preparation कसरी गर्ने भनेर, separate submission of technical and financial proposal, evaluation criteria and weightage कसरी इभ्यालुएट गर्न, कन्ट्र्याक्ट कन्डिसनहरू के के छ, सबमिसन डिटेल र सेलेक्सन मेथड के हो, conflict of interest, fraud, corruption and review मेकानिजमको related प्रोभिजन्सहरू। Technical evaluation criteria हुनु पऱ्यो, कन्सल्टेन्टको एक्सपिरियन्स, मेथोडोलोजी, की पर्सनलको qualification, knowledge and technology transfer, Nepalese एक्सपर्टहरूको involvement in case of international proposals, method of सेलेक्सनको लागि क्वालिटी एन्ड कस्ट मेथड हुनु पऱ्यो, quality method, fixed budget method, least cost method र हाइली कम्प्लेक्स या नेसनली सिग्निफिकेन्ट कन्सल्टेन्सी सर्भिसेसको केसमा चाहिँ सोल्ली क्वालिटी नै हेर्नु पऱ्यो प्राइसभन्दा पनि। अब सेक्सन 32मा अब बिड आयो, ओपन गर्नु पऱ्यो। आफ्टर सबमिसन डेडलाइन ओपन गर्ने, टेक्निकल र फाइनेन्सियल प्रपोजल सेपरेट गर्ने, टेक्निकल पहिला खोल्ने, फाइनेन्सियल प्रपोजल सिल्डै हुन्छ, सेफली राखिन्छ जबसम्म टेक्निकल इभ्यालुएसन कम्प्लिट हुँदैन। Financial proposal only after technical प्रपोजलको evaluation पछि मात्र खोलिन्छ। सेक्सन 33 टेक्निकल प्रपोजलको इभ्यालुएसन कसरी गर्ने एज डिफाइन्ड, फेरि फाइनेन्सियल प्रपोजल खोल्नु पऱ्यो जो टेक्निकली क्वालिफाइड भयो, त्यो सेक्सन 34मा लेखेको छ। फेरि सेक्सन 35मा इभ्यालुएसन अफ फाइनेन्सियल प्रपोजल लेखेको छ, त्यसमा क्वालिटी एन्ड कस्ट मेथड दुइटै कुरा हेर्ने, क्वालिटी मात्र हेर्ने, फिक्स्ड बजेट मेथड या फेरि लिस्ट कस्ट मेथड, यो फाइनेन्सियल प्रपोजललाई इभ्यालुएट गर्ने मेथडहरू भयो। अब सेक्सन 36मा rejection of proposal and cancellation of procurement proceeding, त्यही सब्सटेन्सियली रेस्पोन्सिभ छैन भने, substantially exceed the estimate or budget, again यसमा पनि अघि हामीले उहाँ माथि गुड्स एन्ड सर गुड्सहरूको बारेमा पनि यही हेरेको थियौँ कि अब चाहिँ नेगोसिएट गर्नु पाउँछ to match the budget rather than cancelling the procurement. Consultancy services is no longer required mutual कोल्युजनको through, तर नन कोल्युडिङको चाहिँ प्रपोजलहरू मान्ने र अगाडि बढ्न सकिन्छ। Negotiation with the proponent, negotiate गर्नु पऱ्यो, terms of reference, scope, progress report, facilities to be provided by the public इन्टिटीको बारेमा नेगोसिएसन हुनु पऱ्यो। प्रोफेसनल रेमुनरेसनमा चाहिँ नेगोसिएसन जेनरली एलाउड छैन अनलेस त्यो रिइन्बर्सेबल एक्सपेन्सेसको लागि हो। यदि एग्रिमेन्ट भएन नेगोसिएसन हुँदाखेरि त नेक्स्ट हाइएस्ट ऱ्याङ्क प्रोपोनेन्ट या फिर lowest cost proponent in least cost method केसेसमा next best अल्टरनेटसँग negotiate गर्नु पऱ्यो। र सेक्सन 38 अब नेगोसिएसन भइसकेपछि अभियसली प्रोक्योरमेन्ट कन्ट्र्याक्ट बनाउनु पऱ्यो। इन्टेन्सन 7 दिनभित्रमा, रिभ्यू 7 दिनभित्रमा भएन भने 15 दिनमा, सेम क्लज गुड्समा पनि थियो। उनीहरूसँग भएन भने एगेन हाइएस्ट ऱ्याङ्क या फिर लोएस्ट कस्ट प्रोपोनेन्ट, मतलब नेक्स्ट बेस्टसँग, सेलेक्टेड प्रोपोनेन्टसँग कन्ट्र्याक्ट जान सकेन भने नेक्स्ट बेस्टसँग जाने। र other provisions as may be prescribed लेखिएको छ सेक्सन 39मा। त यहाँ हामीले कन्सल्टेन्सी सर्भिसेसको बारेमा पनि सक्यौँ। अब हामी chapter number 5 other provisions related to प्रोक्योरमेन्टमा जाँदैछौँ। अब यसमा provisions related to sealed quotation भनेर छ। सिल्ड कोटेसन भनेको चाहिँ प्रिस्क्राइब फाइनेन्सियल सिलिङको केसमा एउटा लिमिट डिफाइन गरेको हुन्छ, त्यसको बेसिसमा त्यो लिमिटमा चाहिँ सिल्ड कोटेसन मगाउनु पर्यो। यस्तो कोटेसन मगाउनु अगाडि specification, quantity, quality, terms, conditions, delivery period पहिले प्रिपेयर गर्नु पऱ्यो। र एगेन नेसनल न्युज पेपरमा यो 7 दिन 15 दिन थियो, 7 दिनमा ल्याएको छ। र इजिपी सिस्टममा छ भने इजिपी सिस्टममा मात्रै नोटिस दिनु पऱ्यो, ट्रेडिसनल चाहिँ उसमा परेन। सबमिटेड सिल कोटेसन चाहिँ विथड्र या फिर एमेन्ड गर्नु पाउँदैन। र lowest evaluated quotation with prescribed condition and within the cost estimate shall be accepted. यो सेक्सन 40मा सिल्ड कोटेसन्सको बारेमा भयो। अब provisions related to direct procurement, डाइरेक्ट प्रोक्योरमेन्ट चाहिँ अब low value within prescribed limit भने चाहिँ यो लिमिट चाहिँ प्रोक्योरमेन्ट रुल्समा डिफाइन गरेको छ। गुड्स र कन्स्ट्रक्सन वर्क्स छ भने चाहिँ 10 लाखसम्म, कन्सल्टेन्सी छ भने 5 लाख र मेडिसिन्स या फिर मेडिकल गुड्स छ भने 25 लाखसम्म। कहिले कहिले गर्न मिल्छ भन्दाखेरि एउटा त्यही प्रेसक्राइब लिमिटसम्मको लो भ्याल्यु प्रोक्योरमेन्ट भयो। यदि if only one supplier, contractor or consultant is technically capable, यस एउटै सप्लायर छ, उसँग मात्रै राइट छ त्यो सर्भिस प्रोभाइड गर्ने भने त्यो भयो। या फिर कुनै additional goods or services proprietary छ जुन एक्जिस्टिङ सप्लायरसँग मात्रै छ, या फिर पब्लिक इन्टिटिजको आपसमा छ भने, या इन्टरनेसनल अर्गनाइजेसन, इन्टर गभर्मेन्टल अर्गनाइजेसनबाट लिँदाखेरि फिक्स रेट छ भने, स्पेसल सर्कमस्टान्सेसमा unforeseen additional works or services links to additional existing contracts भयो भने, युनिकली क्वालिफाइड कन्सल्टेन्टको केसमा, या फिर certain dynamic request recommendation of committee and approval of Government of Nepal or concerned authority certain प्रोक्योरमेन्टहरू चाहिँ। र यो कसरी बोलाउने भन्दाखेरि written proposal, written quotation or proposal from single source र नेगोसिएसन गर्दा पनि हुन्छ र प्रायर अप्रुभल चाहिन्छ वेयर नेसेसरी र अभियसली फर्मल कन्ट्र्याक्ट त चाहिन्छ नै। 41A मा जुन ई मार्केट प्लेसको बारेमा कुरा गरिरहेछौँ त्यसको लागि पब्लिक इन्टिटिजहरूले मार्केट प्लेसबाट डाइरेक्टली पर्चेस गर्न पाउँछ for listed goods and services up to specified amount भनेर लेखिएको छ सेक्सन 41A मा। यो नयाँ एडेड सेक्सन हो, पुरै सेक्सनै नयाँ एड भएको। सेक्सन 42 मा रेसन प्रोक्योरमेन्टको बारेमा लेखेको छ। रेसन प्रोक्योर गर्दाखेरि cost estimate, approval, escalation, bidder eligibility, bid security, submission of bids र अदर प्रेसक्राइब म्याटर्सहरूको लागि जुन प्रोसिजर सेट गरेको छ त्यो फलो हुनु पर्यो। Section 48A 42A specific provisions for specific procurements, यो पनि नयाँ एमेन्डमेन्टबाट आएको। यो स्पेसिफिक एप्लिकेबिलिटी चाहिँ कहिले हुन्छ त भन्दाखेरि फर्टिलाइजर या फिर मेडिसिन, IT या फिर अरू कुनै गुड्स जो डेजिग्नेटेड गरेको छ गभर्मेन्टले, त्यसको लागि चाहिँ उसले आफ्नै एउटा कस्टमाइज फ्रेमवर्क बनाउनु मिल्छ, युनिक वर्किङ प्रोसिजर बनाउनु मिल्छ। के के इन्क्लुड हुनु पऱ्यो भन्दाखेरि फाइनेन्सियल्समा कस्ट एस्टिमेसन र प्राइस एडजस्टमेन्ट, एस्केलेसनको रुलहरू हुनु पऱ्यो, पार्टिसिपेसन को कसले एलिजिबल छ र बिड सेक्युरिटी रिक्वायरमेन्ट के के हो, प्रोसेस के स्पेसिफिक मेथड छ बिड सबमिसन र इभ्यालुएसनको र कन्ट्र्याक्टको टर्म्स एन्ड कन्डिसन इन्क्लुड हुनु पऱ्यो। यो कुराहरू चाहिँ हुनै पऱ्यो उसले वर्किङ प्रोसिजर बनाउँदाखेरि। सेक्सन 43 मा हाउस रेन्ट या फिर ल्यान्ड लिने कुरा छ र obtaining service on contract public इन्टिटीले लिन मिल्छ घर या ल्यान्ड या other prescribed services on contract basis, prescribe प्रोसिजरहरू follow गर्नु पऱ्यो। सेक्सन 43A मा प्रोभिजन्स फर ल्यान्ड प्रोक्योरमेन्ट भनेर नयाँ सेक्सन एड गरिएको छ, एमेन्डेड हो यो। कमर्सियल ल्यान्ड पर्चेस, यदि उसले कमर्सियल ल्यान्ड पर्पजको लागि ल्यान्ड पर्चेस गर्दैछ भने चाहिँ अब नयाँ प्रोसिजर प्रेसक्राइब हुँदैछ जुन गभर्मेन्टले तय गर्छ। र पब्लिक इन्ट्रेस्टमा छ भने चाहिँ जुन पहिलाकै ल्यान्ड एक्विजिसन लज छ त्यही फलो हुनुपर्छ। अब सेक्सन 44 को चाहिँ सबसेक्सन 1 चाहिँ एमेन्ड गरिएको छ, जसमा के लेखेको छ भन्दाखेरि युजर्स कमिटीको थ्रु या बेनिफिसियरी कमिटीको थ्रु काम गर्न सकिन्छ within the prescribed cost estimate ceiling if कुनै खासै टेक्निकल कम्प्लेक्सिटी छैन, लो टेक्निकल कम्प्लेक्सिटी, र उसले इकोनोमी, क्वालिटी र लङ टर्म सस्टेनेबिलिटी उ गर्छ भने, लोकल इम्पावरमेन्ट हुन्छ भने, र पोस्ट कन्स्ट्रक्सन ओनरसिपमा चाहिँ उनीहरूले नै रिपेयर, मेन्टेनेन्स र अपरेसन गर्न सक्छ भने, र यसले स्मल इन्टरप्राइजहरूलाई सपोर्ट गर्ने पनि कुरा गरिएको छ, जसमा establishment and operation of training centers and small micro enterprise to generate local jobs भनेर लेखेको छ। र यो स्पेसिफिक प्रोसिजरहरू जुन डिफाइन गर्छ गभर्मेन्टले त्यसको हिसाबले रेगुलेट हुन्छ भनेर लेखिएको छ। यो एमेन्ड गरिएको छ सेक्सन 44 मा। सेक्सन 45 मा फोर्स एकाउन्टको बारेमा लेखिएको छ। फोर्स एकाउन्ट भनेको रुटिन मेन्टेनेन्सहरू जस्तो ordinary repairs, regular maintenance, sanitation, क्लिनिङहरूको लागि, अपरेसनल कन्टिन्युटीको लागि गर्नुपर्ने भयो, जहाँ चाहिँ स्टाफ जो फेमिलियर छ सिस्टमको लागि उनीहरू सिस्टमबाट उनीहरूले नै गर्न सक्ने भयो। अर्जेन्ट निडहरूको केसमा भयो, इमर्जेन्सीको केसमा भयो, सेक्युरिटी र सेन्सिटिभ कुराहरू छ भने त्यो भयो, र others as may be prescribed. Section 46 मा एनजिओबाट पनि काम गराउन सकिन्छ भनिएको छ।
के के काम गर्न सकिन्छ भने पब्लिक अवेरनेसको काम, ट्रेनिङको काम, ओरिएन्टेसनको काम, इम्पावरमेन्टको काम, मेन स्ट्रिम गर्ने काम। यदि यसले प्रम्प्टनेस, इफेक्टिभनेस र इकोनोमीमा हेल्प गर्छ भने। अब हामी सेक्सन च्याप्टर 6 प्रोक्योरमेन्ट डिसिजन या प्रोक्योरमेन्ट प्रोसिडिङहरूको लागि रिभ्यूमा के के अब फेसिलिटिज छ या फिर के रेमेडी छ कन्ट्र्याक्टरलाई या फिर गभर्मेन्टलाई के गर्न पाउँछ भनेर यहाँ पढ्छौँ। Application to be made to the chief of public entity section 47मा apply गर्नुपर्छ against any error or unlawful decision। कसलाई एप्लाई गर्ने? Chief of public entity. कहिले गर्नु पऱ्यो भन्दाखेरि कन्ट्र्याक्टमा जानुभन्दा अगाडि, प्रोक्योरमेन्ट कन्ट्र्याक्ट जानुभन्दा अगाडि कहिले हुनु पऱ्यो? Within the period specified है, within 7 days of the knowledge of error omission। के के स्टेट गर्नु पऱ्यो एप्लिकेसनमा? Error omission resulting damage and के के लिगल प्रोभिजन उसले भाइलेट गर्यो। लेट एप्लिकेसन इन्टरटेन गरिँदैन र कम्प्लेन्ट भ्यालिड छ भने पब्लिक इन्टिटीले त्यो प्रोक्योरमेन्ट प्रोसिडिङलाई सस्पेन्ड गर्न पाउँछ र 5 दिनभित्रमा डिसाइड गर्नु पऱ्यो। र कुनै प्रोक्योरमेन्टहरू एउटा सर्टेन एमाउन्टभन्दा बिलो छ भने चाहिँ अगाडि जुन सेकेन्ड लेभल रिभ्यू छ रिभ्यू कमिटीसँग, त्यो चाहिँ त्यहाँ जाँदै जाँदैन, चिफ अफ पब्लिक एन्टिटीको डिसिजनै फाइनल हुन्छ। अब सेक्सन 48मा चाहिँ रिभ्यू कमिटीको कुरा लेखेको छ। रिभ्यू कमिटी चाहिँ एउटा गभर्मेन्ट अफ नेपालले कमिटी बनाउँछ, के के हाल्ने, एउटा चेयरपर्सन जसमा चाहिँ हाइकोर्टको जज या फिर फर्मर जज या रिटायर्ड स्पेसल क्लास अफिसर हुनसक्छ, retired first class engineering officer र एउटा एक्सपर्ट इन पब्लिक प्रोक्योरमेन्ट, यो तिनजनाको एउटा पब्लिक प्रोक्योरमेन्ट रिभ्यू कमिटी बन्छ। र एक्जिस्टिङ सर्भिङ इम्प्लोइज छ भने चाहिँ उनीहरू प्रोक्योरमेन्ट एक्सपर्टको रूपमा एपोइन्ट गर्न मिल्दैन। चेयरपर्सन र मेम्बरहरूको 3 सालको टेन्युर छ र एकचोटि एक्सटेन्ड गर्न मिल्छ भनेको 3 + 3 भयो टेन्युर, टोटल 6 साल काम गर्नु पाउँछ। र terms, remuneration and facilities as determined by GON। र मेम्बर्सले आफ्नो के के डिटेल सबमिट गर्नुपर्ने हो त्यो सबमिट गर्नुपर्छ बिफोर एज्युमिङ अफिस। र गभर्मेन्टले रिमुभ गर्न सक्छ यदि कुनै मिसकन्डक्ट पाइएमा, इन्कम्पिटेन्स र इनएफिसियन्सी पाइएमा या conviction of offences including involving moral turpitude, मानहानिको केसहरूमा इन्भल्भ भएको छ भने चाहिँ। अब एप्लिकेसन कहिले कहिले गर्न मिल्छ? सेक्सन 49मा टु रिभ्यू कमिटी भनेर लेखेको छ। जुन चिफ अफ पब्लिक इन्टिटीलाई हामीले एप्लिकेसन गरेको थियो त्यो उसले डिफाइन टाइम मतलब 5 दिनभित्रमा डिसाइड गरेन भने या फिर उसको डिसिजनले ऊ डिसेटिस्फाइड छ र जुन हामीले त्यो थ्रेसोल्डको कुरा गरेको थियो त्यो थ्रेसोल्डभन्दा बढी छ भने र procurement contract under section 52। Procurement कन्ट्र्याक्टको बारेमा त चिफ अफ पब्लिक इन्टिटीलाई एप्लिकेसन गर्नै मिल्दैन, किनभने त्यो एप्लिकेसन गर्ने भनेकै before execution of procurement contract हो। त्यही भएर प्रोक्योरमेन्ट कन्ट्र्याक्टको रिलेटेड जो पनि डिसिजनको लागि एपिल गर्नु छ त्यो सबै रिभ्यू कमिटीमा हुन्छ। अब मेथड अफ रिभ्यू, कसरी रिभ्यू हुन्छ त? प्रोक्योरमेन्ट रिभ्यूको केस छ भने चाहिँ 7 दिनभित्रमा गर्नु पर्यो र प्रोक्योरमेन्ट कन्ट्र्याक्ट रिलेटेड केसको छ भने चाहिँ 30 दिनभित्रमा एप्लाई गर्नु पर्यो, सरी रिभ्यू गर्नु पर्यो भनिरहेको थिएँ। एप्लिकेसन चाहिँ 7 दिनभित्रमा हुनु पर्यो रिभ्यू केसमा, प्रोक्योरमेन्ट रिभ्यू केसमा, र कन्ट्र्याक्ट टर्म्स रिलेटेड हो भने चाहिँ 30 दिनभित्रमा। रिभ्यू कमिटीले अब इन्फर्मेसन सिक गर्ने कन्सल्ट पब्लिक इन्टिटीबाट 3 दिनभित्रमा र पब्लिक उसले 3 दिनभित्रमा रिभर्ट गर्नु पर्यो। सो 3 दिन एप्लिकेसन आएको 3 दिनमा रिक्वेस्ट गर्नु पर्यो र रिक्वेस्ट गरेको 3 दिनभित्रमा पब्लिक इन्टिटीले रेस्पोन्ड गर्नु पर्यो। अब रिभ्यू कमिटीले यो म्याटर चाहिँ 30 दिनभित्रमा डिसाइड गर्नुपर्छ। र के के गर्न सक्छ रिभ्यू कमिटीले भन्दाखेरि डिसमिस the application, stop अन्त अनअथराइज प्रोक्योरमेन्ट छ भने स्टप गर्ने, अनलफुल डिसिजन छ भने त्यसलाई भोइड गर्ने, रिएभ्युलेसन अर्डर गर्ने, रेकमेन्ड कम्पेन्सेसन यदि कुनै कन्ट्र्याक्ट अलरेडी इम्प्रोपरली अवार्ड भइसकेको छ भने चाहिँ कम्पेन्सेसन अवार्ड गर्ने, र एप्लिकेन्ट्स मस्ट फर्निस त्यो सेक्युरिटी फर्निस गर्नुपर्छ। र एप्लिकेसन नै डिसमिस भयो भने जुन सेक्युरिटी थियो त्यो नै फर्फिट हुन्छ। अब एमेन्डमेन्टमा दुई तिनवटा कुरा नयाँ एड गरिएको छ, जसमा सरी यो ब्याकग्राउन्डमा अलिकति यो कन्स्ट्रक्सन चलिरहेको भएर यो नोइज आइरहेको होला। म्यान्डेटरी इन्फोर्समेन्ट, यसमा चाहिँ के छ भन्दाखेरि रिभ्यू कमिटीको डिसिजन जे पनि छ त्यो चाहिँ कन्सर्न पब्लिक एन्टिटीले इम्प्लिमेन्ट गर्नै पर्छ, त्यो चाहिँ म्यान्डेटरी छ। र यदि पब्लिक इन्टिटीले त्यो के भन्छ इम्प्लिमेन्ट गर्न मानेन भने चाहिँ फेरि अर्को एप्लिकेसन गर्नु मिल्छ रिभ्यू कमिटीको सामने। र अब एक्सन एगेन्स्ट अफिसियल, यदि डिसिजन इम्प्लिमेन्ट भएन, भ्यालिड रिजन नदियो भने रिभ्यू कमिटीले डिपार्टमेन्टल एक्सन पनि रेकमेन्ड गर्न पाउँछ against the responsible authority, responsible official to the concerned higher authority. अब procurement proceeding to be withheld section 51मा त्यो रिभ्यू एप्लिकेसन आउने बित्तिकै प्रोक्योरमेन्ट प्रोसिडिङ विथहोल्ड हुन्छ, अनलेस त्यो अर्जेन्ट पब्लिक इन्ट्रेस्टवाला हो या फिर प्रेसक्राइब पिरियडमा डिसिजन लिन सकेन रिभ्यू कमिटीले, या फिर प्रोक्योरमेन्ट कन्ट्र्याक्ट भइसक्यो भने, या फिर प्रोक्योरमेन्ट कन्टिन्यू हुँदैछ किनभने अर्जेन्ट छ, या फिर डिले कमिटीको रिभ्यू डिले भइरहेछ भने कन्टिन्यू गरिरहनको लागि उसले चाहिँ रिभ्यू कमिटीलाई इन्फर्मेसन दिनुपर्छ कि हामी चाहिँ कन्टिन्यू गर्दैछौँ, तपाईँहरू आफ्नो डिसिजन गर्दै गर्नु भनेर। अब नेक्स्ट सेक्सनमा छ प्रोक्योरमेन्ट कन्ट्र्याक्टको बारेमा। त प्रोक्योरमेन्ट कन्ट्र्याक्ट एन्ड टर्म्सको बारेमा छ सेक्सन 52मा। लो भ्यालु प्रोक्योरमेन्ट छोडेर सबै प्रोक्योरमेन्ट एउटा प्रोक्योरमेन्ट कन्ट्र्याक्ट गरेर गर्नुपर्छ। प्रोक्योरमेन्ट कन्ट्र्याक्टमा के के इन्क्लुड हुनुपर्छ भनेर यहाँ सबै कुरा लेखेको छ। Name and detail of party, मतलब बेसिकली पर्चेज अर्डरमा के के हुनुपर्छ भनेर सबै लेखेको छ। Name and details of parties, scope of contract, contract documents and priority order, work schedule and completion terms, contract amount and payment terms, acceptance प्रोभिजन्सहरू, force majeure provisions, price adjustment and variation provisions, insurance and security requirements, liquidated damages and bonus provisions, termination conditions, subcontracting provisions, dispute settlement mechanism, government law, governing law र other prescribed matters as may be prescribed. So यो सेक्सन 452मा प्रोक्योरमेन्ट कन्ट्र्याक्टको बारेमा लेखेको छ। 52Aमा प्रोक्योरमेन्ट कन्ट्र्याक्टको हिसाबमा एडभान्सको बारेमा प्रोभिजन छ र यसमा अलिकति एमेन्डमेन्ट छ। म्याक्सिमम् कतिसम्म दिनु मिल्छ? 20% of the contract amount, unconditional bank guarantee हुनु पऱ्यो इक्विभ्यालेन्ट एमाउन्टको। पर्पज अफ एडभान्स भनेको कन्स्ट्रक्सनको लागि या फिर गुड्सहरू पर्चेस गर्नको लागि फर इनिसियल प्रोजेक्ट सेटअप हुनु पऱ्यो। र एउटा प्रि कन्डिसन चाहिँ के छ भन्दाखेरि वर्क सेड्युल र की एक्टिभिटी प्लान चाहिँ कन्ट्र्याक्टरबाट लिएर अप्रुभ गर्नु पऱ्यो बिफोर पेमेन्ट अफ एडभान्स। र इनिसियली हाफभन्दा बेसी पे नै गर्ने होइन, आधी पे गर्ने अनि आधी चाहिँ वर्क प्रोग्रेसको बेसमा पे गर्ने र सेपरेट ब्याङ्क एकाउन्ट खोलेको हुनुपर्छ यसको लागि। र काम चाहिँ 30 दिनभित्रमा after receipt of first advance 30 दिनभित्रमा काम सुरु भइसकेको हुनु पऱ्यो। र updated details of utilization of advance must be submitted to the public entity. र एडभान्स मिसयुज भयो भने एडभान्स ब्याङ्क ग्यारेन्टीलाई फरफिट गर्ने प्रावधान छ। अब एमेन्डमेन्ट टु प्रोक्योरमेन्ट कन्ट्र्याक्ट छ भने एमेन्डेड रिटन कन्सेन्टबाट हुनु पऱ्यो, excuse me, provided basic nature of scope of work चाहिँ चेन्ज हुनु भएन। एमेन्डमेन्ट रिक्वायर छैन कहिले भयो भन्दाखेरि variation orders under section 54 र प्राइस एडजस्टमेन्ट अन्डर सेक्सन 55 छ भने चाहिँ उसको लागि अर्डर एमेन्डमेन्ट गर्नु रिक्वायर छैन। अब सेक्सन 54मा भेरिएसन अर्डरको बारेमा छ। Variation order may be prescribed unforeseen कन्डिसन्सहरू आयो भने। र अथोरिटी फर भेरिएसन अप्रुभल यो एउटा स्पेसिफिक एमेन्डमेन्ट छ। पहिला Government of Nepal Council of मिनिस्टरसँग approval जानु पर्थ्यो भने अब त्यति माथिसम्म जानु पर्दैन। 5%सम्म छ भने third class or equivalent gazetted officer, up to 10% छ भने second class or equivalent gazetted officer, अरू सबै 15%भन्दा अबभ चाहिँ हेड अफ डिपार्टमेन्टलाई नै गर्न मिल्छ भनेको छ। भेरिएसन अफ यो रेकमेन्डेसन फ्रम एक्सपर्ट ग्रुपको बारेमा उनीहरूले अप्रुभ गर्यो भने उनीहरूको रेकमेन्डेसनको बेसिसमा अप्रुभ गर्न मिल्छ भनेर पनि लेखिएको छ। प्राइस एडजस्टमेन्टको कुरा छ सेक्सन 55मा। कन्ट्र्याक्ट यदि 12 महिनाभन्दा बेसीको छ भने चाहिँ प्राइस एडजस्टमेन्ट गर्न मिल्छ। र नेसनल बिडिङको केसमा चाहिँ यदि कन्स्ट्रक्सन मेटेरियलको प्राइस बढ्यो भने 10%भन्दा बढ्यो भने त्यो एडजस्टमेन्ट चाहिँ कसरी गर्ने भन्दा आफ्टर एडजस्टिङ इनिसियल 10% भनेको यदि 12% छ भने चाहिँ 10% हटाएर 2% मात्रै एडजस्टमेन्ट हुन्छ। कहिले चाहिँ प्राइस एडजस्टमेन्ट हुँदैन भन्दाखेरि delay in case of caused by contractor or supplier र कन्ट्र्याक्टै यदि लमसम या फिक्स्ड बजेटमा छ भने त त्यो यसमा प्राइस एडजस्टमेन्टको कुरै आएन। सेक्सन 56मा टर्म अफ कन्ट्र्याक्टलाई एक्सटेन्ड गर्ने कुरा छ। यो जेनरली प्रोक्योरमेन्ट कन्ट्र्याक्टमा लेखेको हुन्छ, त्यसको हिसाबले हुन्छ र त्यो कम्पिटेन्ट अथोरिटीले कन्ट्र्याक्ट पिरियड एक्सटेन्ड गर्न मिल्छ यदि डिले फोर्स मेजरले भयो या फिर पब्लिक इन्टिटीको कुनै फेलियरले गर्दा भयो या अरू कुनै रिजनेबल ग्राउन्डले गर्दा हो भने। पेमेन्ट कसरी गर्ने भनेर सेक्सन 57मा एज प्रेसक्राइब भनेर लेखिएको छ। र सेटलमेन्ट अफ डिस्प्युट पनि अभियसली प्रोक्योरमेन्ट कन्ट्र्याक्टमै लेखेको हुन्छ। र पहिला चाहिँ हामीले म्युचुअल कन्सेन्टबाट रिजल्भ गर्न खोज्नु पऱ्यो। म्युचुअली रिजल्भ भएन भने चाहिँ आर्बिट्रेसनमा जानु पऱ्यो। अब सेक्सन 58Aमा चाहिँ prohibition on stopping the construction work छ भने नन इन्टरप्सन क्लज भनेको चाहिँ यदि कुनै पब्लिक इन्फ्रास्ट्रक्चरको काम गर्दैछ भने चाहिँ त्यो चाहिँ काम स्टप हुनु भएन। यो रिभ्यूहरू चल्दै गर्छ, डिस्प्युटहरू चल्दै गर्छ, तर यो पब्लिक इन्फ्रास्ट्रक्चरको काम चाहिँ रोकिनु भएन। र लिगल सुप्रिमेसीमा चाहिँ के लेखेको छ भने चाहिँ यता फिजिकल प्रोग्रेस चाहिँ national priority or public work छ भने काम चल्दै गर्छ, यता रेजोल्युसन हुँदै गर्छ साइड बाई साइड। र टर्मिनेसनको कुराहरू छ कन्ट्र्याक्टमा र रेमिडिजको कुरा छ सेक्सन 59मा। कहिले कहिले टर्मिनेट हुन्छ। Grounds of termination: fails to perform the contract, misconduct or या फिर एडभान्सको मिसयुज भयो भने, termination is required in public interest, कन्ट्र्याक्टरले आफै टर्मिनेट गर्यो कन्ट्र्याक्चुअल टर्म्सको हिसाबले या फिर फोर्स मेजर हो भने। फाइनेन्सियल सेटलमेन्ट आफ्टर टर्मिनेसन कहिले हुनु पऱ्यो भन्दाखेरि कन्ट्र्याक्टमा लेखेकै हुनुपर्छ, सेटिस्फ्याक्ट्रीली काम जति सकिएको छ त्यसको त पेमेन्ट हुनै पर्यो। र डिफल्टिङ कन्ट्र्याक्टरको लाइबिलिटी हुन्छ एडिसनल कस्टको लागि, कम्पेन्सेसन पनि हुनु पर्यो अनजस्टिफाइड टर्मिनेसनको केसमा। पब्लिक इन्ट्रेस्ट टर्मिनेसन छ भने काम जति कम्प्लिट भएको छ, reimbursable expenses, specially manufactured goods र टर्मिनेसन रिलेटेड एक्सपेन्सेस पे गर्नुपर्छ पब्लिक एन्टिटीले। कन्ट्र्याक्टरको डिफल्ट छ भने यदि कन्ट्र्याक्टरले काम सुरु गर्दैन, काम छोडेर जान्छ या फिर कामको प्रोग्रेस गर्न सक्दैन भने पब्लिक एन्टिटीले कहिले पनि टर्मिनेट गर्न पाउँछ। Termination of procurement contract and रेमिडिजको कन्टिन्युएसनमा consequences of डिफल्टमा एउटा त त्यही सेक्युरिटी जुन उसले सबमिट गरेको थियो पर्फर्मेन्स सेक्युरिटी पुरै फोरफिट गर्न मिल्छ। कस्ट रिकभरी डिफरेन्स रुल, अब यसमा अब उसले काम छोडिदियो भने पहिला त अपडेटेड कस्ट एस्टिमेट हुन्छ र नयाँ पार्टीले हायर रेटमा काम गर्यो भने जुन एक्स्ट्रा रेट छ त्यो चाहिँ डिफल्टिङ कन्ट्र्याक्टरबाट रिकभरी गर्ने र रिटेन्डरिङ गर्नुमा कुनै पनि उयो छैन। नयाँ टर्मिनेट गर्ने बित्तिकै नयाँ बिड, नयाँ टेन्डर बोलाउनु पाउँछ पब्लिक एन्टिटीले र रिमेनिङ वर्क प्रिभियसली सेलेक्टेड बिडर्सहरूलाई बाँड्दा पनि भयो विदिन 15 डेज र त्यो पनि भएन भने चाहिँ फ्रेस प्रोक्योरमेन्ट गराउन मिल्छ। र सेक्सन 60मा public notice of procurement contract भयो है भनेर चाहिँ पब्लिक नोटिस गर्नुपर्छ भनेर मेन्सन गरिएको छ। अब च्याप्टर 8मा कन्डक्टको बारेमा लेखिएको छ। Conduct of officials who are involved in procurement, public procurement proceeding भनेर लेखेको छ सेक्सन 61मा। कसरी एक्ट गर्ने भनेर इम्पेर्सली एक्ट गर्नु पऱ्यो, फेयर कम्पिटिसन इन्स्योर गर्नु पऱ्यो, पब्लिक इन्ट्रेस्टमा काम गर्नु पऱ्यो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अभोइड गर्नु पऱ्यो, कन्फिडेन्सियलिटी मेन्टेन गर्नु पऱ्यो, प्राइभेट इन्टिटिज, रिलेटेड प्राइभेट इन्टिटिजमा 2 साल आफ्टर रिटायरमेन्ट 2 सालसम्म काम गर्नु भएन, disclose and avoid involvement where close relatives participate। अब क्लोज रिलेटिभमा को भयो भन्दाखेरि husband and wife, father and mother, son daughter living in a joint family, mother in law, father in law, elder younger brother, elder younger sister, son in law, sister in law or brother in law. Comply with prevailing laws, avoid corruption and fraudulent practices, avoid collusion or anti competitive practices। यो चाहिँ अफिसियल्सले कन्डक्ट। र 61Aमा चाहिँ departmental action to be taken भनेर थियो, जसमा अलिकति एमेन्डमेन्ट ल्याएको छ कि यदि अफिसरले कुनै पनि काम गरेको छ भने चाहिँ तल कुनै पनि मेन्सन गरेको उयो छ भने चाहिँ डिसिप्लिनरी एक्सन इनिसिएट हुनुपर्छ भन्ने छ। के के काम गर्यो भने चाहिँ failure to start on time to ensure completion as schedule, सुरुवातै ढिलो गर्यो, indecisiveness to make necessary decision जसले गर्दाखेरि डिलेहरू भयो, रेस्ट्रिक्सनहरू इन्फोर्स गर्न, इलिजिबल पार्टिजहरूलाई प्रिभेन्ट गर्यो फ्रम पार्टिसिपेसन या फिर रिकभर फोरफिट अमाउन्टहरू गरेन भने, एडमिनिस्ट्रेटिभ डिटेल डिलेज गऱ्यो भने, साइट एक्सेस, डिजाइन, ड्रइङ दिन टाइम लाग्यो भने, भेरिएसन अर्डरहरूमा डिसिजन दिन डिले भयो भने, टाइम एक्सटेन्सन गर्न डिले भयो भने, बिल पेमेन्ट गर्न डिले भयो भने, नेग्लिजेन्सहरू रिपोर्ट गरेन भने ब्ल्याक लिस्टिङ गर्नुपर्ने थियो, लिगल्ली रिक्वायर्ड थियो तर उसले रेकमेन्ड गरेन, नेग्लिजेन्स भयो, एथिकल भाइलेसन भयो, कोड अफ कन्डक्ट जुन सेक्सन 71मा मेन्सन गरे, ए 61मा मेन्सन गरेको थियो त्यो उसले फलो गरेन, फ्लड इभ्यालुएसन भयो भने एफ छुटेछ, conduct bid evaluation that are biased, erroneous या फिर contrary to the specified criteria, कुनै पनि जेनरल नन कम्प्लायन्स भयो भने उनीहरूले प्रिभेलिङ सर्भिस लको हिसाबमा एक्सन लिने र inform the recommending body. यसमै अब अहिले हामीले के के गर्नु मिल्छ, एक्सन लिन्छ भनेर त लेख्यो, तर अब राम्रो काम गर्नलाई चाहिँ इन्सेन्टिभाइजको पनि क्लज आएको छ। यो नयाँ क्लज हो र यो एउटा पोजिटिभ डिरेक्सनमा छ। इन्सेन्टिभ फेसिलिटिज गभर्मेन्ट अफ नेपालले डिसाइड गर्न मिल्छ भनेर लेखेको छ। कसलाई चाहिँ इलिजिबल छ भन्दाखेरि completed within originally schedule time frame, executed with high quality र एक्सिलेन्ट प्रोजेक्ट आउटकम आयो भने चाहिँ टाइममा हुनु पऱ्यो, क्वालिटीमा हुनु पऱ्यो र आउटकम खतरा आयो भने चाहिँ उनीहरू इन्सेन्टिभको लागि इलिजिबल हुन्छ। अब बिडरहरूको लागि चाहिँ के छ त कन्डक्ट सेक्सन 62मा बिडर्स या फिर प्रपोनेन्ट्सहरूको लागि चाहिँ त्यही हो, एक्ट, रुल्स र प्रोक्योरमेन्ट कन्ट्र्याक्ट फलो गर्नु पऱ्यो, नो ब्राइबरी, इम्प्रोपर अल्फेन्स, घुसखोरी गर्नु भएन, मिसलिडिङ या फिर गलत इन्फर्मेसन दिनु भएन, करप्सन या फ्रड गर्नु भएन, कम्पिटिङ बिडर्सको साथमा इन्टरफेरेन्स गर्नु भएन, थ्रेटहरू दिनु भएन, कोर्सन या इन्टिमिडेसनको, बिड कोल्युजन गर्नु भएन अरू बिडरहरूसँग, कार्टेल या फिर आर्टिफिसियल प्राइस फिक्स गर्नु भएन, इम्प्रोपर कन्ट्याक्ट गर्नु भएन पब्लिक इन्टिटीसँग इभ्यालुएसनको टाइममा, र कन्सल्टेन्टहरू पनि इन्भल्भ हुनु भएन अनलेस त्यो टर्नकी या फिर डिजाइन बिल्ड कन्ट्र्याक्ट छ भने। अब सेक्सन 62 एमा कन्ट्र्याक्टरहरूको लागि पनि अवार्ड र सर्टिफिकेटको कुरा एगेन गभर्मेन्ट अफ नेपालले प्रिस्क्राइब गर्नु पाउँछ, इन्सेन्टिभ या लेटर अफ एप्रिसिएसन। अब यसमा त्यही हो, रिक्वायरमेन्ट के हो त भन्दाखेरि टाइममा खतम हुनु पऱ्यो, क्वालिटीमा काम खतम हुनु पऱ्यो। र सेक्सन 63मा ब्ल्याक लिस्टिङ र रिलिज फ्रम ब्ल्याक लिस्टिङको कुरा छ। पिपिएमएलले 1देखि 3 सालसम्म depending upon seriousness of offence blacklist गर्न पाउँछ। ग्राउन्ड फर ब्ल्याक लिस्टिङ के के छ भन्दाखेरि violation of section 62 जुन कन्डक्ट गर्नुपर्ने थियो त्यो भयो, कन्ट्र्याक्ट सेलेक्ट भएपछि कन्ट्र्याक्ट साइन गर्न फेल गर्यो, non performance, poor performance or substandard work, criminal conviction after affecting eligibility, false qualification or misrepresentation या फिर अरू कुनै ग्राउन्ड। र ब्ल्याक लिस्टेड पर्सन या फर्मले पार्टिसिपेट गर्न पाउँदैन ड्युरिङ ब्ल्याक लिस्ट पिरियड। र कुनै इन्स्टिट्युट्स, ब्याङ्क या फाइनेन्सियल स्टेटमेन्ट इन्स्टिट्युसन्सले लोन डिफल्टको लागि ब्ल्याक लिस्ट गरेछ भने त्यो ब्ल्याक लिस्ट पिरियडमा पनि उनीहरू इलिजिबल हुन्छ र उनीहरूबाट आएको प्रपोजलहरू रिजेक्ट हुन्छ। Removal from black list shall be as per PPMO criteria. र अब सेक्सन 9मा मोनिटरिङको बारेमा लेखिएको छ। सेक्सन 9मा मोनिटरिङ अफ प्रोक्योरमेन्ट एक्टिभिटिजको बारेमा लेखेको छ, जसमा सेक्सन 64 र सेक्सन 65 छ, दुइटै पिपिएमओ रिलेटेड हो। सेक्सन 64मा चाहिँ पिपिएमओ अफिस एउटा बनाउने under office of PM and council of minister भनेर लेखिएको छ। र सेक्सन 65मा चाहिँ function, duties and powers of PPMO भनेर लेखेको छ। यसमा के के छ त फङ्सन, ड्युटिज एन्ड पावर्स भन्दाखेरि प्रोक्योरमेन्ट पोलिसी र लिगल रिफर्म्सहरू गभर्मेन्टलाई रेकमेन्ड गर्ने। यो सेकेन्डमा एमेन्ड आएको छ पहिला भन्दा। स्पेसलाइज कन्ट्र्याक्टहरूमा जस्तै EPC, turnkey, design build, unit rate, structural, lump sum contract या अपरेसन एन्ड म्यानेजमेन्टवाला स्ट्रक्चरहरूको लागि चाहिँ टेक्निकल गाइडलाइन्सहरू इस्यु गर्नु पऱ्यो। अब इपिसी भनेको त इन्जिनियरिङ, प्रोक्योरमेन्ट एन्ड कन्स्ट्रक्सन गर्ने कन्ट्र्याक्ट भयो, जसमा उसले नै डिजाइन गर्नु पऱ्यो, उसले नै सामानहरू किन्नु पऱ्यो र कन्स्ट्रक्सन गर्नु पऱ्यो। टर्नकी प्रोजेक्टहरू भयो, डिजाइन र बिल्ड गर्ने भयो। लमसम भनेको चाहिँ एउटा amount based contract instead of item rate, amount based contract. Next चाहिँ अब पहिला प्रिपेयर थियो, प्रिपेयर नभएर issue standard bidding and contract documents, जुन हामीले पहिला माथि नै हेरेका थियौँ कि स्ट्यान्डर्ड बिडिङ डकुमेन्टलाई कन्फर्म गर्दै बनाउनुपर्छ बिडिङ डकुमेन्ट्स भनेर प्रिपेरेसनमा च्याप्टर नम्बर 3मा त्यो यहाँ कुन स्ट्यान्डर्डको बेसिसमा भन्दाखेरि त्यो यहाँ हो। र collect procurement statistics and monitor audit procurement proceeding, यो गभर्मेन्ट ई मार्केट प्लेसलाई बनाएर त्यसको अपरेसनहरू गर्ने, पोस्ट प्रोक्योरमेन्ट अडिटमेन्ट गर्ने, record of contractor, suppliers, consultants and service provider maintain गर्ने, ई प्रोक्योरमेन्ट गाइडलाइन सेट गर्ने, ओपिनियन र एडभाइस दिने प्रोक्योरमेन्ट म्याटर्समा, प्रोक्योरमेन्ट वेबसाइट बनाउने, त्यसको प्रोक्योरमेन्ट बुलेटिन्सहरू पब्लिस गर्ने, ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गर्ने, ब्ल्याकलिस्ट गर्ने, ब्ल्याकलिस्ट रिलिज गर्ने क्राइटेरियाहरू, रिलिज प्रोसेसहरू, प्रोक्योरमेन्ट सिस्टमको इफेक्टिभनेस र त्यसको फिडब्याकहरू गर्ने र डोमेस्टिक फरेन एसिस्टेन्स प्रोक्योरमेन्ट रिफर्मको लागि त्यो लिने, प्रोक्योरमेन्ट एक्सपर्टहरूको सर्टिफिकेसन गर्ने, अर्गनाइजेसनहरूको सर्टिफिकेसन गर्ने जो चाहिँ प्रोक्योरमेन्ट रिलेटेड ट्रेनिङमा छ, एनुअल प्रोक्योरमेन्ट रिपोर्ट गभर्मेन्टलाई दिने, सेक्रेटेरिएट रिभ्यू कमिटीको पनि हेल्प गर्ने। लिमिटेसन चाहिँ के हो त भन्दाखेरि डाइरेक्टली पार्टिसिपेट गर्न पाउँदैन र प्रोक्योरमेन्ट डिस्प्युट रिजल्भ गर्न पाउँदैन। एउटा पावर के छ भन्दाखेरि उनले पब्लिक इन्टिटिजलाई प्रोक्योरमेन्ट एररहरू करेक्ट गर्न या फिर रेस्पोन्सिबल अफिसियलसँग एक्सन लिनु पाउँछ, त्यति चाहिँ पावर छ उसको। अब लास्ट च्याप्टर 10 मिसलेनियस कुराहरू छ। यसमा सेक्सन 66मा procurement to be made in special circumstances छ भने चाहिँ इमिडिएट प्रोक्योरमेन्ट अलाउड छ, यदि त्यसले इमर्जेन्सी सिचुएसनमा फर्दर लस र ड्यामेजलाई प्रिभेन्ट गर्नको लागि। Chief of public entity must inform one level higher authority with the details and justification of emergency procurement. 66 एमा गभर्मेन्ट प्रोक्योरमेन्ट सर्भिस अफिस अफको कुरा छ, जसमा चाहिँ एउटा government procurement service office establish गर्ने कुरा छ under office of prime minister and council of minister, जसले चाहिँ centralize support to public entities दिन्छ for supplier selection and goods procurement. Section 67मा procurement process under this act not to be followed कहिले कहिले भन्दाखेरि national security, strategic or defence procurement approved by the government, donor agreements using donor procurement guidelines, business related procurement by public entities competing with the private sector, private सेक्टरसँग compete गर्दैछ भने, procurement for fairs, exhibition, trade events and cultural programs, procurement by Nepalese embassies or missions abroad, purchasing or leasing aircraft or aviation related equipment or services, construction materials for leasing and machinery by infrastructure company. र एडिसनल प्रोभिजनहरू के छ भन्दाखेरि सेक्युरिटी र डिफेन्सको लागि सेपरेट प्रोसिजरहरू डिफाइन गर्नुपर्छ र public entity must prepare and enforce special procedures with PPM consent for clauses C to F भनेको यहाँदेखि यहाँसम्मको लागि चाहिँ सेपरेट बनाउनु पर्यो। र एभिएसन प्रोक्योरमेन्टको केसमा चाहिँ बिजनेस प्लान, लाइफ साइकल र नेट प्रेजेन्ट भ्याल्यु एनालिसिस गर्नुपर्छ भनेर लेखेको छ। Business plan, life cycle, net present value analysis. र सेक्सन 67 एमा चाहिँ not to hinder procurement proceeding भनेर लेखेको छ। Competent authority may obtain procurement documents for examination and investigation, तर त्यसले प्रोक्योरमेन्ट प्रोसेसलाई चाहिँ हिन्डर गर्नु भएन। सेक्सन 68मा मोड अफ कम्युनिकेसनको बारेमा लेखिएको छ। सेक्सन 68मा चाहिँ अब कसरी प्रोक्योरमेन्ट राइटिङमा लेख्नुपर्छ, नेसनल पेपरमा गर्नुपर्छ र न्युज पेपरमा भएकोलाई भ्यालिड सर्भिस नोटिस भन्छ। र त्यो इजिपीको कुरा त छँदैछ, इलेक्ट्रोनिक गभर्मेन्ट मार्केट प्लेसको कुरा छ, त्यो छँदैछ। त्यसको बादमा सेक्सन 69मा इलेक्ट्रोनिक मिन्सबाट गर्न सकिन्छ भनेर लेखेको छ। सेक्सन 70मा लिगल डकुमेन्ट वेबसाइटमा राख्नुपर्छ भनेको छ। सेक्सन 71मा इभ्यालुएसन कमिटी फर्म गर्नुपर्छ भनेर लेखिएको छ, जसले चाहिँ pre qualification proposals, bids, expression of interest, proposal of consultancy services या फेरि सिल कोटेसन्सहरूलाई इभ्यालुएट गर्छ। इभ्यालुएसन कमिटीको बारेमा 71मा लेखेको छ। सेक्सन 72मा प्रोक्योरमेन्ट प्रोसिडिङहरूको रेकर्ड राख्नुपर्छ भनेर लेखेको छ, डेलिगेट गर्न पाउँछ भनेर सेक्सन 73मा लेखेको छ। सेक्सन 74मा रुलहरू फ्रेम गर्न पाइन्छ भनेर लेखेको छ। यसमा स्पेसिफिक एमेन्डमेन्ट चाहिँ लोकल र प्रोभिन्सियल गभर्मेन्टलाई यहाँ पावर बढाइएको छ, जुन अहिले हाम्रो यो लोकल गभर्मेन्टहरूको एउटा गुनासो रहेको थियो कि यहाँ पावर सेन्ट्रलाइज मात्रै छ, त्यो अहिले उनीहरूसँग दिइएको छ। 74 एमा power to make technical guidelines and procedures and directives छ। 74 बीमा पावर टु रिमुभ डिफिकल्टिज छ। सेक्सन 75मा रिपिल एन्ड एमेन्डमेन्ट र यो 76 सेभिङ यो सबै कन्ट्र्याक्ट एक्टमा हुने क्लजेसहरू हो। र यसरी नै हामी एन्डमा आएका छौँ। Thank you यहाँसम्म आइदिनु भयो, हेरिदिनु भयो। र यो नोट्सहरूको लागि मैले त्यहाँ मेरो डिस्क्रिप्सनमा मेरो इमेल आइडी दिएको छु र यो नोट्सहरू चाहिएको छ भने मेरो इमेलमा मेल गर्नुभयो भने म अभियसली त्यो सेयर गरिदिन्छु। र हेरेर साथ दिनुभयो, धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। त्यो मेरो फर्दर यसले मलाई हेल्प गर्नेछ। Thank you, धन्यवाद।